भाइ, तिमीलाई म एकछिनमा एड गर्छु ल। मैले त्यो तिम्रो नम्बरै नपाएर गरेको थिएँ, अब म एड गरिहाल्छु ल तिमीलाई त्यसमा ग्रुपमा।
ए हवस् दाइ, हवस्।
ल सुरु गरौँ है त, बिस्तारै सुरु गर्दै गरौँ। हाम्रो हिजो हामीले एउटा टेस्ट हेरेका थियौँ तिनवटा मध्ये होइन, डाइरेक्ट सियर टेस्ट हेऱ्यौँ। डाइरेक्ट सियर टेस्ट अलि धेरै युज हुँदैन किनकि यसको धेरै लिमिटेसनहरू छ। यहाँबाट सोध्यो भने चाहिँ what are the limitation of direct shear test भनेर सोध्छ थ्योरीमा 3 मार्क्समा अथवा 2 मार्क्समा होइन, त्यो ध्यान दिनु पऱ्यो। अब ट्राइएक्सियल टेस्ट सबभन्दा बढी युज गर्ने, रियल फिल्डमा जस्तो खालको सियर फेलियर गर्दा लोड आउँछ त्यस्तै हामीले लोड दिएर टेस्ट गर्ने भने चाहिँ ट्राइएक्सियल टेस्ट हो होइन, त्यो कुरा गरेका थियौँ। ट्राइएक्सियल टेस्ट गर्दाखेरि चाहिँ हामीले के के कुराहरू गर्ने भन्ने कुरा थोरै एउटा फिगर बनाएको थियौँ, जसमा चाहिँ हामीले पोर वाटर प्रेसर दिन्छौँ भनेको वाटरको प्रेसर दिन्छौँ। यो सोइल स्याम्पल भयो, सोइल स्याम्पललाई हामीले यताबाट पनि प्रेसर दिन्छौँ, यो सोइल स्याम्पल भयो भने हामीले यताबाट पनि प्रेसर दिन्छौँ, माथिबाट पनि प्रेसर दिन्छौँ वाटरले, तलबाट पनि वाटरले प्रेसर दिन्छौँ र साइडबाट पनि वाटरले प्रेसर दिन्छौँ। त्यसलाई हामीले चाहिँ फर्स्ट स्टेज अथवा सेल प्रेसर स्टेज पनि भनिन्छ है, SCLL cell stage पनि भनिन्छ यसलाई। र अर्को भनेको चाहिँ माथि एक्सटर्नल लोड लगाउने कुरा त हाम्रो छँदैछ है। अब यो ट्राइएक्सियल टेस्ट गर्दाखेरि चाहिँ हामीले नम्बर अफ टेस्ट पर्फर्म गर्ने भन्ने कुरा गरेका थियौँ होइन। यो अब ओल्ड क्वेसनको अहिलेसम्मको हेर्ने हो भने चाहिँ हाम्रो क्वेसनहरू यी तिनवटाबाटै सोधेको छ। एउटा न्युमेरिकल आउँछ होइन, न्युमेरिकल यहाँबाट टुटा छैन है अहिलेसम्म है, म्याक्सिमम् क्वेसन यहीँबाट आएको छ। यसमा पनि यो तल्लो त्यति इम्पोर्टेन्ट छैन, यो दुईवटा मात्रै हो बढी इम्पोर्टेन्ट, एकदम सिम्पल छ, हामी क्वेसन अहिले हेरेपछि थाहा हुन्छ होइन। अब यो के हो त, कन्सोलिडेटेड ड्रेन टेस्ट भनेको के हो, कन्सोलिडेटेड अनड्रेन टेस्ट भनेको के हो भन्ने कुरा मैले थोरै भनेको थिएँ। कन्सोलिडेटेड भन्ने बित्तिकै हामीले कन्सोलिडेसन गर्ने भनेको पानी रिमुभ गर्ने हो। ड्रेन टेस्ट भनेको चाहिँ के अरे कन्सोलिडेसन, ड्रेन भनेको ड्रेन भल्भलाई ओपन गर्ने। यहाँ जुन पल्लो सर हेरौँ, जस्तै हाम्रो यो सोइल स्याचुरेटेड सोइल हुन्छ, यसको यहाँ यो बाहिरको पानी सोइलमा भित्र छिर्दैन भनेको थिएँ मैले। हामीले फिल्डबाट ल्याउँदाखेरि नै यो सोइल स्याचुरेटेड हुन्छ, यसको भोइड फुल्ली पानीले भिजेको हुन्छ, फिल भएको हुन्छ। अब मैले यसरी सेलमा यहाँबाट सेल यो पानीको प्रेसर चाहिँ बढाउने खालको इलेक्ट्रिक केही हामीले चाहिँ ऊ दिन्छौँ, दिइसकेपछि पानीको प्रेसर बढ्छ, पानीको प्रेसर बढिसकेपछि यो सोइललाई चाहिँ चारैतिरबाट प्रेसर दिन्छ, दिइसकेपछि यो भित्रको पानी चाहिँ निचोरिएर यो पाइपको थ्रुबाट बाहिर निस्किन्छ होइन। हो, अब यो पानी निस्किनु भनेको त कन्सोलिडेसन हो नि त। यसरी अब यदि मैले पाइपको भल्भ खोलिदिएँ भने पानी बाहिर निक्ल्यो, त्यसलाई कन्सोलिडेसन ड्रेन टेस्ट भनिन्छ। यदि मैले चाहिँ पानीको भल्भ खोल्दिनँ भने त्यसलाई अनड्रेन टेस्ट भनिन्छ। सिम्पल कन्सेप्ट यति मात्रै हो, भल्भ ओपन गर्ने कि क्लोज गर्ने भन्ने कुरा मात्रै हो है। अब हामी कन्सोलिडेसन ड्रेन टेस्ट चाहिँ कसरी गर्छौँ भन्ने कुरा अब लेखौँ। यहाँ टेस्ट कसरी लेखिन्छ भन्ने यो थ्योरी पनि सोध्छ यहाँबाट, र न्युमेरिकल पनि यो यस्तै टेस्टबाट सोध्छ, यो दुईवटा टेस्टबाट एउटाबाट सोधिरहेको हुन्छ। कसरी गरिन्छ भन्ने कुरा थाहा भयो भने न्युमेरिकल पनि गर्न सकिन्छ है। फर्स्टमा हामी केबाट हेरौँ भन्दाखेरि कन्सोलिडेसन ड्रेन टेस्टबाट सुरु गरौँ। पहिलो टेस्ट भनेको चाहिँ कन्सोलिडेसन ड्रेन टेस्ट हो है, ड्रेन टेस्ट। त्यो माथिको फिगर चाहिँ एउटा मात्रै फिगर बनाएँ मैले, त्यो धेरै बनाउनु पर्दैन। जस्तै माथिको फिगरमा मैले के भनेको थिएँ भन्दाखेरि यतापट्टि सोइल स्याम्पल भयो। अब यसरी एउटा मैले स्ट्रेस दिइरहेको छु, चारैतिरबाट स्ट्रेस दिइरहेको छु भन्यो भने चाहिँ वाटरले दिएको स्ट्रेस हो भनेर बुझ्नु पऱ्यो। जसलाई हामीले सिग्मा थ्रीले भन्छौँ, जुन हामीले त्यो भाँडामा बाहिर पानी राखेको थियौँ त्यो पानीले दिने स्ट्रेस हो यो सिग्मा थ्री भनेको चाहिँ, सिग्मा थ्री, सिग्मा थ्री। र माथिबाट हामीले एउटा एक्स्ट्रा लोड दिन्छौँ सिग्मा थ्रीमा, प्लस हामीले यहाँबाट केही लोड दिन्छौँ माथिबाट डिएफ भन्ने, सिग्मा ल डेल सिग्मा भन्ने एक्स्ट्रा लोड दिन्छौँ, त्यो कुरा अहिले गरिनौँ। यसरी हामीले माथिको फिगरलाई मैले सिम्पल तल पनि के हुन्छ भन्दाखेरि इक्विलिब्रियममा कन्डिसनमा बस्नु पऱ्यो भने तलबाट पनि सिग्मा लाग्छ। माथिको फिगरलाई मैले यसरी स्ट्रक्चर। अब यो टेस्ट कसरी गरिन्छ भन्दाखेरि चाहिँ पहिलो चाहिँ फर्स्ट स्टेज भनेर लेखौँ। फर्स्ट स्टेज, पहिलो स्टेजमा चाहिँ हामीले सेल प्रेसर भन्छ। सेल प्रेसर भनेको वाटर प्रेसर हो है, जुन बाहिर वाटर थियो त्यो वाटरले दिने प्रेसर हो, त्यो सोइललाई चाहिँ वाटरको थ्रुबाट प्रेसर दिइन्छ। पहिला माथिबाट लोड लगाइँदैन, वाटरबाट मात्रै लोड लगाइन्छ। त्यो स्टेजलाई हामीले सेल प्रेसर स्टेज अथवा वाटर प्रेसर स्टेज पनि भनिन्छ यसलाई। यो गर्दाखेरि चाहिँ हामीले एउटा कुरो अर्को के बुझ्नु पऱ्यो भन्दाखेरि यो सेल प्रेसर स्टेज लगाइरहँदाखेरि त्यो ड्रेनको जुन तलको ड्रेन भनेको थिएँ मैले, पाइप ड्रेन भल्भ, यसलाई हामीले ड्रेनेज भल्भ चाहिँ ओपन राख्नु पऱ्यो। हामीले कन्सोलिडेसन ड्रेन टेस्ट भन्ने बित्तिकै अब भल्भ ओपन राख्ने भन्ने कुरा दिमागमा राख्नु पऱ्यो, किप्ट ओपन राख्नु पऱ्यो। टेस्ट पर्फर्म गरुन्जेलसम्म हामीले भल्भ ओपन राखिन्छ। ओपन राखिसकेपछि अब कसरी गर्ने त भन्ने कुरा अब हेर है। पहिला त पहिलो स्टेज भने साथै माथिको यो लोड हामीले एक्सटर्नल फोर्स लगाएको छैनौँ, यो वाटरले दिने मात्रै फोर्स हो। सोइल स्याम्पललाई चाहिँ चारैतिरबाट वाटरले मात्र दिइरहेछ भने यो सोइल स्याम्पललाई चारैतिरबाट यो वाटरले मात्र दिइरहेछ है। यो माथिबाट यसले अहिले दिएको छैन, फर्स्ट स्टेजमा हामीले त्यो लगाउँदैनौँ। बाहिरबाट हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो वाटरको प्रेसर बढाइदिन्छौँ। प्रेसर बढाइसकेपछि के हुन्छ, कन्फाइनिङ, ल एक आई नम्बरमा लेखौँ, Confining pressure sigma 3 is applied हैन। अनि सेकेन्डमा के गरिन्छ भन्दाखेरि त्यसको कारणले गर्दाखेरि पोर वाटर प्रेसर युसी भन्ने मैले लेखेँ, युसी is develop. अनि थर्ड स्टेपमा हामीले के गरिसकेपछि फेरि कन्सोलिडेसन प्रोसेस सुरु हुन्छ। कन्सोलिडेसन भनेको पोर वाटर प्रेसर बाहिर निक्लिने हो अथवा पोरको वाटर चाहिँ बाहिर निक्लिने प्रोसेस चाहिँ स्टार्ट हुन्छ। Get started and pore water pressure चाहिँ जेरो हुन्छ, बिकम जिरो अथवा जिरो लेख्नु भयो, युसी is equal to zero हुन्छ भनेको अर्थ हामीले फोर्स लगायौँ। फोर्स लाउने बित्तिकै हामीले अस्ति एउटा डिफ्रेन्स पनि हेरेको थियौँ, पोर वाटर प्रेसर र हाइड्रोस्ट्याटिक प्रेसरमा के फरक छ भन्ने कुरामा पोर वाटर भन्ने बित्तिकै भोइडमा भएको वाटर प्लस एक्स्ट्रा लोड दिँदाखेरि जुन पार्टिकलले जुन फिल गर्छ त्यसलाई पोर वाटर प्रेसर भन्छ। मैले यो सोइललाई यताबाट र यताबाट लोड दिने बित्तिकै यहाँभित्र भएको पोरमा भएको वाटरमा स्ट्रेस डेभलप हुन्छ र लोड कन्टिन्युली लगाइरहँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँबाट पानी चाहिँ स्केप आउट भएर बाहिर निक्लिन्छ, यहाँबाट ड्रेन पाइपबाट बाहिर निक्लिन्छ होइन, ड्रेन पाइप राखेको हुन्छ यहाँबाट पानी बाहिर निक्लिन्छ। एउटा यस्तो खालको स्टेज आउँछ, यो भोइडमा भएको यताबाट कम्प्रेस गर्दाखेरि फोर्स लगाए जति त्यो फोर्सको करस्पोन्डिङ पानी बाहिर निक्लिन्छ भनेको कम्प्रेसन हुन्छ। फोर्स लगाएपछि त्यसले कति कम्प्रेसन पार्न सक्छ, कम्प्रेसन बराबरको त सोइल कम्प्रेस हुन्छ र पानी बाहिर निक्लिन्छ होइन। अनि त्यसपछि त्यो कन्डिसनमा के हुन्छ, पानी निक्लिसकेपछि अब पोर वाटर प्रेसर त जिरो हुने भयो। यो स्टेजलाई भन्छ फर्स्ट स्टेज। फर्स्ट स्टेजबाट हामीले के डाटा टिप्छौँ भन्दाखेरि यसरी एउटा साइडमा एउटा फिगर बनाएर pore water pressure cell pressure हामीले यताबाट अप्लाई गऱ्यौँ, माथि तलबाट नै साइडबाट नै अप्लाई गऱ्यौँ, यताबाट नै अप्लाई गऱ्यौँ, यताबाट नै अप्लाई गऱ्यौँ र युसी is equal to zero भयो। ल यो फिगर हामीले बनाउनु पर्यो। अब हाम्रो सेकेन्ड स्टेज हुन्छ। सेकेन्ड स्टेज हामीले यो स्टेजलाई चाहिँ हामीले सियरिङ स्टेज भनिन्छ। यसमा पनि के गरिन्छ भन्दाखेरि ड्रेनेजको चाहिँ भल्भ ओपनै राखिन्छ है। यो मेन पोइन्ट भनेको यो इक्जाममा यो छुटाउनु भएन, यो पोइन्ट चाहिँ भल्भ ओपन राखिन्छ कि क्लोज राखिन्छ भन्ने कुरा चाहिँ इक्जाममा मेन पोइन्ट हुन्छ है, यो टेस्टको बारेमा लेख्दाखेरि। अब यो गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि यो डेभिएटोरिक स्ट्रेस अथवा माथिबाट फोर्स दिन्छौँ यहाँनिर एक नम्बरमा। डेभिएटोरिक स्ट्रेस भन्छ यसमा लगाउने स्ट्रेसलाई चाहिँ, तर यो के होइन, माथिबाट लगाएको एक्सटर्नल लोड हो, is applied गर्छौँ अनि बिस्तारै इन्क्रिज गराउँदै जान्छौँ, इन्क्रिज गराउँछौँ। इन्क्रिज गराइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ हामीले यहाँनिर एउटा यो टेस्टमाथि हेऱ्यो भने यहाँ यसरी यो डिएक्स भन्ने जुन हामीले एउटा गज राखिदिन्छ, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डेल why major गर्छ अथवा डेल why major गर्छ। यसले यतातिर हामी एउटा ऊ राखेको हुन्छौँ, यसले चाहिँ के मेजर गर्छ भन्दाखेरि चाहिँ डिएक्स मेजर गर्छ। भन्नुको अर्थ चाहिँ माथिबाट मैले लोड लगाएपछि सोइल के हुन्छ, एक्स एक्सिसमा चाहिँ जान्छ अथवा ऊ हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि एक्जियल स्ट्रेस, एक्जियल स्ट्रेन भनेको चाहिँ, एक्जियल स्ट्रेन भनेको यसरी के यो माथिबाट लोड लगाएपछि यस्तरी फुल्छ नि, यसरी यसरी जाला होइन, यसरी जाला। होइन। अब यहाँनिर चाहिँ यस्तो भनेको माथिबाट मैले लोड लगाएपछि पहिला यस्तो थियो, यसरी यो एक्जियल डिरेक्सनमा चाहिँ यसरी फुल्छ नि त अथवा पर सर्छ नि त सोइल, त्यसलाई भन्छ डिएक्स भनिन्छ। यो डिवाई भयो, यसले डिएक्स मेजर गर्छ है। माथिबाट हामीले लोड लगाउँदै त्यो भ्यालु टिप्छौँ। हिजो हामीले पनि त्यही गरेका थियौँ डाइरेक्ट सेयरमा। अब Respective values of axial strain चाहिँ मेजर गर्छौँ होइन। अब यसमा पनि के हुन्छ भन्दाखेरि जस्तै अघि होरिजेन्टलबाट पहिलो स्टेजमा होरिजेन्टलबाट फोर्स दिँदाखेरि सोइलमा कन्सोलिडेसन पहिला पोर वाटर प्रेसर डेभलप भएको थियो, त्यसपछि पछि चाहिँ त्यो पोरमा भएको पानी चाहिँ बाहिर निक्लिसकेपछि के भएको थियो भन्दाखेरि युसी इक्वल टु 0 भएको थियो। त्यसै गरी अब यसले पुरै पानी निकाल्दैन, होरिजेन्टली हामीले फोर्स दिँदाखेरि त्यो सोइलको पानी पुरै निकाल्दैन। अब मैले भर्टिकल्ली फोर्स दिएँ भने पनि भर्टिकलको फोर्स प्लस त्यहाँ बाँकी भएको पानीबाट फेरि सोइलमा चाहिँ पोर वाटर प्रेसर लाग्छ है। त्यो प्रेसरलाई मैले के भने भन्दाखेरि युडी भने पोर वाटर प्रेसर चाहिँ डेभलप हुन्छ यहाँनिर पनि। यसरी हेर है, बुझेन भने फेरि अहिले प्रेसर चाहिँ यहाँनिर फेरि युडी डेभलप हुन्छ, माथिबाट लगाएको यो लोडको कारणले गर्दाखेरि सोइलमा फेरि युडी डेभलप हुन्छ। तर अन्तिममा हामीले सोइल फेल हुनुभन्दा अगाडिसम्म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ युडी टेन्स टु 0 भइसकेको हुन्छ है। यति हो टेस्टमा। अब हामीले यहाँनिर मैले यो गर्दा गर्दै हामीले यहाँ डाटा के के टिपिसक्यौँ भन्दाखेरि एउटा डेल सिग्मा र डिएक्स टिपिसक्यौँ होइन। यसको भ्यालु हामीले बढाउँदै गयौँ, डेल सिग्मा 1 पहिला लगायौँ, फेरि डेल सिग्मा 2 लगायौँ होइन, डेल सिग्मा 3 लगायौँ, त्यसको करस्पोन्डिङ हामीले x1 टिप्यौँ, x2 टिप्यौँ, x3 टिप्छौँ है। त्यस बिस्तारै बढाउँदै बढाउँदै जाँदाखेरि कति ओरिजिनल डिरेक्सनमा चाहिँ त्यो हुन्छ, फेल हुन्छ भनेर चाहिँ टिप्छौँ। एउटा पोइन्ट पुगिसकेपछि फेल हुन्छ, त्यो एक्सको भ्यालु नै मेजर गर्न सकिँदैन, सोइल टुक्रेर बाहिर निक्लिन्छ। त्यसपछि हाम्रो यो माथिबाट स्ट्रेसै लगाउन सकिँदैन भने जस्तै फेल भइसकेपछि त माथिबाट स्ट्रेसै लगाउन सकिँदैन नि त होइन, त्यो एरिया पाउँदैन स्ट्रेस लगाउने एरिया। यो टेस्ट भनिन्छ यसलाई। हामीले यति गर्ने हो टेस्ट पर्फर्म गर्दाखेरि हामीले दुईवटा स्टेपमा गरिन्छ। एउटा स्टेप चाहिँ स्टेज चाहिँ हाम्रो होरिजेन्टली वाटरबाट प्रेसर दिने, अर्को स्टेज चाहिँ माथिबाट प्रेसर दिने। अब यसमा चाहिँ के गर्नु यो टेस्टमा अनड्रेन के अरे कन्सोलिडेटेड ड्रेन टेस्ट भन्ने बित्तिकै हामीले के गर्नु पऱ्यो, दुइटै स्टेजमा चाहिँ पोर वाटर प्रेसर चाहिँ 0 हुन्छ भन्ने कुरा। अब यहाँबाट हामीले टेस्ट गर्दा गर्दै के पत्ता लगायौँ भन्दा, ल यसमा पनि मैले फिगर बनाएँ भने यो स्टेजमा आउनुभन्दा पहिला नै यो स्टेज 2 को फिगर है, स्टेजमा आउनुभन्दा पहिला नै यहाँ के लागिरहेको थियो भन्दाखेरि सिग्मा 3 लागिरहेको थियो। सिग्मा 3 पहिलो स्टेजबाट चाहिँ हामीलाई सिग्मा 3 लागिरहेको थियौँ हामीले। अब यो स्टेजमा आइसकेपछि हामीले के थपिदियौँ भन्दाखेरि एउटा अर्को स्ट्रेस थप्यौँ, त्यसलाई हामीले एक्सटर्नल लोड हामीले यो डिरेक्सनमा चाहिँ भर्टिकल डिरेक्सनमा माथिबाट थिचिदियौँ हो। अब यो दुईवटा डाटा चाहिँ हामीले यहाँबाट टिप्छौँ है त। ल, टिपिसकेपछि चाहिँ हाम्रो यो चाहिँ म्याक्सिमम् भ्यालु हो, म्याक्सिमम् स्ट्रेस हो, जुनभन्दा चाहिँ तल चाहिँ अथवा जुनभन्दा माथि लगाएपछि सोइल फेल हुन्छ भन्ने कुरा अर्थ यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि यो डाटा प्लट गरेर थाहा हुन्छ। ए यो त यो स्ट्रेस कुन लिने त? तिमीले त यहाँ सिग्मा 1 पनि टिपेको थियौ, सिग्मा 2 पनि टिपेको थियौ, सिग्मा 3 पनि टिपेको थियौ नि त। यो सिग्मा भनेको कुन हो त? यो हो कि यो हो कि 1 हो कि 2 हो भन्ने कुरा भनेको कि होइन। हामीले क्यालकुलेसन गर्दाखेरि त एउटा सिग्मा लिएर गर्ने हो होइन। त्यसको लागि चाहिँ के हो त भन्दाखेरि त्यो कसरी त्यो सिग्मा मात्रै लिने चाहिँ कसरी भन्दाखेरि यसरी प्लट गर्ने। हिजो हामीले प्लट गरे जस्तै यतापट्टि डेल सिग्मा र यतापट्टि हामीले डिएक्स राख्ने। त्यसपछि अब एक्सको करस्पोन्डिङ हामीले यसरी डाटा प्लट गर्दै गइसकेपछि हिजोको जस्तै एउटा ग्राफ बन्छ, यसरी यस्तो खालको ग्राफ बन्छ। यो म्याक्सिमम पिकको करस्पोन्डिङ जुन डाटा छ यो चाहिँ डेल सिग्मा डी हो। ल मैले डी राख्थेँ, ल डेल सिग्मा डी होइन, यो भयो। ल भन टेस्ट हामीले यति यसरी गर्ने हो। अब यहाँसम्म केही कन्फ्युजन छ कि छैन पहिला भन त। यो ओसिसी सोइलको लागि हो है, ओसिसी सोइलको लागि यो पनि सोइल अनुसार फरक हुन्छ है ग्राफ। यो मैले एनसिसी सोइलको लागि बनाएँ भने यस्तो भन्छ, यो कहिलेकाहीँ ग्राफ बना मात्रै भनेर पनि सोध्छ। हामीले चाहिँ ऊ टेस्ट गऱ्यो भने यसरी कन्सोलिडेटेड ड्रेन टेस्ट गर्दाखेरि चाहिँ ओसिसी सोइल र एनसिसी सोइलमा चाहिँ स्ट्रेस भर्सेस डिस्प्लेसमेन्टको चाहिँ एक्जेल स्ट्रेनको चाहिँ ग्राफ कस्तो बन्छ भनेर बना पनि भनेर सोध्छ है। 2 मार्क्समा यसरी बनाइदिनु पऱ्यो। यो भनेको यदि हाम्रो यो सोइल भयो भने यो डाटा हुने भयो, यो सोइल भयो भने यो डाटा हुने भयो म्याक्सिमम्। यो चाहिँ एनसिसी सोइल, थाहा छ होला एनसिसी सोइल र ओसिसी सोइल भनेर त हामीले च्याप्टर योभन्दा अगाडिको च्याप्टरमा पढाएको थियौँ। ओसिसी भनेको over consolidated clay soil, NCC भनेको नर्मल्ली कन्सोलिडेटेड क्ले सोइल हो है। यो चाहिँ कम कम्प्याक्टेड भएको हुन्छ अथवा यो चाहिँ एकदमै डेन्स सोइल हो, यो चाहिँ लुज सोइल हो भनेर बुझ्दा नै हुन्छ, सिम्पल। यसरी हामीले दुईवटा ग्राफ बनाउँछौँ। ल यतिसम्म केही कन्फ्युजन छ कि छैन पहिला भन्नु त? हेलो हेलो,
छैन दाइ, छैन।
छैन है। अब यति गरिसकेपछि अब हामी रिजल्टमा जाउँ है त। अब हामीले के गर्यौँ भन्दाखेरि अब हामी यो एउटा सोइल एउटा स्याम्पलको हामीले टेस्ट गरायो, माथि स्याम्पल 1को टेस्ट गरायो। स्याम्पल 1को टेस्ट गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि एउटा फाइनल डाटा, अब यसमा पनि यो यहाँ भित्र लेखिदिनु पऱ्यो है, UD is equal to 0 हुन्छ। माथि जसरी युसी इक्वल टु 0 राखेको थिएँ, यहाँ युडी इक्वल टु 0 राख्दाखेरि राम्रो हुन्छ। अब तिमीले यसरी बनाइसकेपछि चाहिँ यहाँबाट एउटा डाटा पायो sigma 3 plus del sigma D divided by sigma 3 plus del sigma D. यतापट्टिबाट त हाम्रो सिग्मा 3 सिग्मा 3 लागिरहेछ है, सिग्मा 3 लागिरहेछ। अब हामीले यो डाटालाई के भन्छौँ भन्दाखेरि चाहिँ सिग्मा 1 भन्छौँ, मेजर प्रिन्सिपल स्ट्रेस भन्छौँ यसलाई, यसलाई माइनर के अरे यसलाई पनि मेजर प्रिन्सिपल भन्छौँ र यसलाई माइनर प्रिन्सिपल स्ट्रेस भन्छौँ। यसरी गरिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो टोटल स्ट्रेस चाहिँ के पायौँ त स्याम्पल 1बाट, स्याम्पल 1मा टेस्ट गर्दाखेरि टोटल स्ट्रेस सिग्मा 1 भनेको के पाइएछ, sigma 3 plus del sigma D पाइयो र सिग्मा 3 भनेको चाहिँ सिग्मा 3 नै पाइयो है। यो सिग्मा 3 त सिग्मा 3 नै छ। यसरी हामीले टोटल स्ट्रेस पाइयो। अब इफेक्टिभ स्ट्रेस निकाल्नु पऱ्यो भने हामीले सिग्मा 3 नै पाइयो, एउटा यो पोइन्ट भयो। अब अर्को इफेक्टिभ स्ट्रेस भनेको, इफेक्टिभ स्ट्रेस भनेको सिग्मा 1 बार हो। सिग्मा 1 बार भनेको total stress minus pore water pressure. Pore water pressure यहाँ दुईवटा छ, एउटा माथि कन्फाइन गर्दाखेरि, अर्को भनेको चाहिँ डेबिटोरिक स्ट्रेस लगाउँदाखेरि अथवा माथिबाट भर्टिकल लोड लगाउँदाखेरि दुईवटा पोर वाटर प्रेसर डेभलप भयो भनेर भनेको थियौँ हामीले। एउटा युडी लेखाएको छौँ यहाँनिर, अर्को माथि युसी लेखाएको छौँ। अब हामीले दुइटै केसमा के भनेको छौँ भन्दाखेरि युडी पनि 0 युसी पनि 0 भनेको छौँ। भनेपछि यो भनेको टोटल इफेक्टिभ स्ट्रेस भनेको टोटल स्ट्रेससँग बराबर भयो है। अब इफेक्टिभ स्ट्रेस 3 भनेको पनि के भयो त, यसमा पनि त्यही नै हो, सिग्मा 3 minus total stress minus pore water pressure हो। माइनस पोर वाटर प्रेसर भनेको युसी प्लस युडी। हामीले यसरी अब काट्यौँ भने यो पनि जिरो, यो पनि जिरो, किनकि हामीले दुइटै कन्डिसनमा ड्रेन ओपन राख्दैछौँ। ड्रेन ओपन राखिसकेपछि हाम्रो अल्टिमेट जिरो हुन्छ। भनेपछि अर्थ फाइनल्ली हामीले के टिप्यौँ त यो टेस्टबाट भन्दाखेरि एउटा सिग्मा 1 टिप्यौँ कमा सिग्मा 3 टिप्यौँ र टोटलको टर्ममा लेख्ने हो भने, इफेक्टिभ स्ट्रेसको टर्ममा लेख्ने हो भने हामीले के टिप्यौँ, सिग्मा 1 बार टिप्यौँ र सिग्मा 3 बार टिप्यौँ है। सिमिलरली हामीले के गर्न सक्छौँ भन्दाखेरि अब हामीले तिनवटा टेस्ट गर्छौँ। एउटा स्याम्पल भयो, फेरि यो स्याम्पललाई फ्यालेर हामीले अर्को स्याम्पल लिन्छौँ। अब स्याम्पल नम्बर 2।
दाइ त्यो युसी र युडी किन जिरो भएको फेरि भनिदिनु न।
यहाँनिर हेर त, हामीले के भनेको छौँ यहाँनिर, पहिला सोइल स्याम्पल थियो, ल माथि हेर ल, यो सोइल स्याम्पल हो। ल मैले मेट्दै हिजो केरेको होला होइन, टेस्ट गर्ने त्यही हो। यो सोइल स्याम्पल पुरै सेचुरेटेड सोइल छ, सेचुरेटेड सोइल छ है। अनि के गर्यो भन्दाखेरि तिमीले यहाँ यो पानी छ, पुरै पानी छ, पानीले चाहिँ पानीबाट यो बाहिरबाट केही पानीमा चाहिँ फोर्स प्रेसर दिएर यहाँबाट हामीले टु मेजर प्रेसर भनेको सेल्फ प्रेसर हामीले दिन्छौँ, हाई प्रेसर दिन्छौँ बाहिरबाट। पाइप प्रेसर दिइसकेपछि यसलाई यताबाट पनि थिच्छ पानीले, यताबाट पनि थिच्छ, माथिबाट पनि थिच्छ। थिचिसकेपछि के हुन्छ भन्दाखेरि यो भित्रको सोइलमा भएको भोइडको पानी चाहिँ यो ड्रेन पाइपबाट के हुन्छ बाहिर आउँछ। थिच्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि लोड लगाउने बित्तिकै चाहिँ कन्सोलिडेसन स्टार्ट भएको छैन। कन्सोलिडेसन भनेको च्याप्टरमा हामीले के भनेको छौँ, हामीले माथिबाट लोड दियौँ भने सोइलको मा चाहिँ दुईवटा पोर वाटर प्रेसर डेभलप हुन्छ। त्यो लोड प्लस सोइलको भोइडको कारणमा भएको वाटरको कारणले गर्दा सोइल पार्टिकललाई फोर्स दिन्छ भने। तर बिस्तारै बिस्तारै त्यो कन्सोलिडेसन हुन सुरु भएपछि त्यो सेटलमेन्ट हुन्छ। सेटलमेन्ट भएपछि यहाँबाट के हुन्छ भन्दाखेरि पानी बाहिर निक्लिन्छ भनेको थियौँ त्यहाँ। त्यसै गरी यहाँ यो सोइलमा भएको पानी के हुन्छ त भन्दाखेरि यहाँबाट बाहिर निक्लिन्छ। यसरी हामीले ड्रेन त ओपन गर्ने भनेको छौँ नि, दुइटै कन्डिसनमा गर्ने भनेको छौँ। भनेपछि के हुन्छ भन्दाखेरि पहिला चाहिँ युडी युसी भनेको चाहिँ हामीले कन्फाइनिङ प्रेसर भनेको वाटरको कारणले गर्दाखेरि सोइलमा चारैतिर प्रेसर दिँदाखेरि आउने पोर वाटर प्रेसर हो। सुरुमा चाहिँ युसी समथिङ थियो, तर केही समयपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ पानी सबै बाहिर निक्लिएर गयो। जति पोसिबल त्यसले जति होरिजेन्टली थिच्थ्यो त्यो थिचेको बराबरले त्यो सेटल भयो, त्यो खाँदियो भित्र, खाँदिसकेपछि पानी सबै बाहिर निक्लिएर गयो। भनेपछि त पानी निक्लिसकेपछि त यसले त अब पोर वाटर प्रेसर दियो कि दिएन भन त? भन त, दिएन।
दिएन।
दिएन भनेपछि युसीको भ्यालु कति भयो फाइनलमा? हामीले त डाटा त फाइनलमा हेर्ने हो नि त। युसी अप्टिमम अप्लाई गरिसकेपछिको पोर वाटर प्रेसर कति छ भनेर मेजर गर्दाखेरि जिरो पाइयो क्या है।
ए।
सिमिलरली के युडी किन जिरो भयो भन्दाखेरि अब होरिजेन्टलमा त हामीले एउटा म्याग्निट्युड फोर्स लगाएको थियौँ सिग्मा 3, होरिजेन्टली भनेको यता यता र यता, यताबाट यताबाट चारैतिरबाट।
हजुर,
तर हामीले माथिबाट फोर्स लगाइसकेपछि भनेको त्यसले त भोइडमा भएको सबै पानी निकालेको थिएन क्या, उसले जति सक्थ्यो त्यति पानी निकालेको थियो, उसको हिसाबले चाहिँ युसी जिरो भयो। त्यहाँ भोइडमा अझै पानी छ। अब मैले माथिबाट लोड लगाउँदाखेरि के हो भन्दाखेरि त्यो पानीले फेरि युडी बराबरको प्रेसर दियो सोइल पार्टिकल। अब सेकेन्ड कन्डिसनमा पनि हामीले भोइड यो ड्रेनको भल्भ त ओपन राख्ने भनेको छौँ, भनेपछि फेरि सेकेन्ड यो माथिबाट लोड दिँदाखेरि पनि, यो माथिबाट लोड दिँदाखेरि पनि के भयो भन्दाखेरि जति पोसिबल थियो यो लोडको पोसिबलको करस्पोन्डिङ के भयो त भन्दाखेरि पानी बाहिर निक्ल्यो। भनेपछि अल्टिमेटली युडी पनि थियो सुरुमा, तर लास्टमा हेर्दा जिरो देखियो, भल्भ ओपन गरेको कारणले गर्दाखेरि पानी बाहिर निक्ल्यो। पानी बाहिर निक्लिसकेपछि त वाटरले प्रेसर दिने कुरा आएन। त्यही भएर चाहिँ यो कन्डिसनमा चाहिँ युसी र युडीको भ्यालु जिरो भएको यो टेस्टमा चाहिँ। कुरो बुझ्यो?
बुझ्यो दाइ, बुझ्यो।
बुझ्यो है। अब हामीले के गर्यौँ भन्दाखेरि यति गरिसकेपछि स्याम्पल 1 को टेस्ट गऱ्यौँ। त्यसै गरी हामीले स्याम्पल 2 को पनि टेस्ट गर्छौँ। स्याम्पल 2 को 1 को टेस्ट गर्दाखेरि मैले यसरी लेखेँ ल, सिग्मा 1 1 आयो, 3 1 आयो। यो 1 को टेस्ट गरेँ भएर मैले पछाडि 1 हो है, यसकोले चाहिँ स्याम्पल 1 भन्ने जनाउँछ। त्यसै गरी मैले 2 टेस्ट गर्दाखेरि सिग्मा 2 आयो, सिग्मा 3 नै आयो, सिग्मा 1 आयो, सिग्मा 3 नै, ए सिग्मा 2 होइन सरी, सिग्मा 1 नै हुन्छ मेजर प्रिन्सिपल स्ट्रेस, ए सरी के गरेको छु यसरी। अब चाहिँ 12 आयो। अब यहाँ चाहिँ के भन्दाखेरि स्याम्पल नम्बर 2 को कारणले गर्दा मैले 2 थपिदिएँ पछाडि सबैमा 2 2 सिमिलरली मैले स्याम्पल 3 गर्दाखेरि स्याम्पल सेम तरिकाले हामीले स्याम्पल 3लाई पनि टेस्ट गऱ्यौँ। टेस्ट गर्दाखेरि के पाइयो भन्दाखेरि चाहिँ sigma 1 sigma 3 sigma 1 sigma 3 पाइयो, यो बार बार पाइयो, अनि यो 3 भयो, यो 3 भयो, यो 3 भयो, यो 3 भयो। यसरी हाम्रो टेस्ट हामीले पर्फर्म गर्ने रिजल्ट यति आयो। तिमीसँग अहिले डाटा यति छ। तर के बुझ्नु पऱ्यो भन्दाखेरि सिग्मा 3 भन्दा यो फर्स्ट टेस्टमा तिमीले जुन सिग्मा 3 अप्लाई गरेको थियौ, सिग्मा 1 त्यसको करस्पोन्डिङ सिग्मा 1 आएको थियो। सेकेन्ड टेस्टमा त्योभन्दा बढी सिग्मा 3 अप्लाई गर्छौ, भनेको वाटरको प्रेसर बढाउँछौ। थर्ड टेस्ट गर्दाखेरि पनि सेकेन्डको भन्दा बढी बढाउँछौ है। त्यो टेस्ट गर्दाखेरि एउटा ध्यान दिनुपर्ने, सेम क्वान्टिटी होइन। हामीले फर्स्ट टेस्टमा जति वाटरबाट सिग्मा 3 भने त वाटरले प्रेसर दियो नि त, वरिपरिबाट वाटरले जति प्रेसर दिएको थियो हामीले सेकेन्ड टेस्टमा त्योभन्दा बढी प्रेसर दिन्छौँ, थर्ड टेस्टमा फेरि त्योभन्दा बढी प्रेसर दिन्छौँ। यति डाटा लिइसकेपछि तिमीले एउटा सर्कल, मोहर सर्कल ड्र गर्छौ। हामीले जुन बनाएको थियौँ मोहर्स कोलम थ्योरीको थ्रुबाट हामीलाई इक्जाममा जहिले पनि सोध्ने भनेको तिमीलाई के दिन्छ भने, अब हेर मैले क्वेसन पनि भने, इक्जाममा न्युमेरिकल सोद्धाखेरि तिमीलाई यो डाटा दिन्छ, यो डाटा दिन्छ, यो डाटा दिन्छ, यो डाटा दिन्छ हैन। ट्राइएक्सियल टेस्ट गर्दाखेरि चाहिँ तिम्रो हामीले चाहिँ sigma 1 major principal stress र माइनर प्रिन्सिपल स्ट्रेस यो पायौँ भने draw the Mohr circle and find C and phi भनेर सोध्छ। हाम्रो यो टेस्ट गर्नुको मेन रिजनै हामीले सियर स्ट्रेन टेस्टका यस्ता फरक फरक टेस्ट गर्नुको रिजनले हामीले यो दुइटा फाइन्ड गर्नु हो। सीको भ्यालु र फाइको भ्यालु, यसलाई सियर स्ट्रेन्थ प्यारामिटर्स भनिन्छ। क्वेसन न्युमेरिकल सोद्धाखेरि सधैँभरि के सोध्छ भन्दाखेरि यसरी सोध्छ, यहाँसम्म टेस्ट गरेको डाटा दिन्छ, त्यो डाटाको करस्पोन्डिङ तिमीले मोहर सर्कल ड्र गरेर सी र फाइ पत्ता लगाउनु पऱ्यो अथवा फाइ मात्रै पत्ता लगाउनु पऱ्यो भन्ने कुरा क्वेसन त्यसरी सोध्छ। अहिले हामीले क्वेसन गर्दा थाहा हुन्छ त्यो। र ड्र कसरी गर्ने भन्दाखेरि चाहिँ ड्र गर्ने त्यस्तो केही उ छैन, हामीले ड्र गर्ने त सिम्पल त्यही हो, पहिला जस्तै गरी सर्कल बनाइदिने हो। सिग्मा 1बाट अलिक सानो सर्कल बन्छ यसरी, यस्तो यस्तो खालको सर्कल बन्छ। र सिग्मा 2बाट तिमीले बनायो भने अलिक ठुलो बन्छ, किनकि हामीले सिग्मा 3को भ्यालु बढाएको छौँ। अनि स्याम्पल 2बाट है, स्याम्पल 2बाट फेरि स्याम्पल 3मा जाँदाखेरि तिमीले अझै बढाछौ, यसरी ठुलो ठुलो सर्कल बढ्दै जान्छ, अझै टेस्ट गरेर पनि अझै बढ्दै जान्छ। यो भनेको चाहिँ स्ट्रेस भयो। अब यो टोटल पनि हुनसक्छ, इफेक्टिभ पनि हुनसक्छ होइन। अहिले एउटा स्ट्रेस भनौँ, यसलाई स्ट्रेस मात्र नर्मल स्ट्रेस भनौँ है, ल अलि राम्रोसँग बुझिन्छ। यसलाई नर्मल स्ट्रेस भनौँ भने नर्मल स्ट्रेस, ल नर्मल स्ट्रेस बनायो। यतापट्टि हाम्रो सियर स्ट्रेस टाउ ड्र गरिन्छ। यो भनेको त स्याम्पल 1को लागि 1 1 हुने भयो। अहिले मैले टोटलको लागि ड्र गरेँ भने स्याम्पल 1को लागि ए 1 1 कहाँ हुन्छ यार, 1 त ठुलो हुन्छ 2 भन्दा 3 भन्दा। यो कति हुन्छ भन्दाखेरि यो 3 1 भयो, यो 1 1 भयो, यो अर्कोको लागि हो भने यो कति हो भन्दाखेरि यो 2को स्याम्पल 2को लागि हो भने यो 3 2 भयो, यो 3 ए यो 2 2 भयो, 1 2 भयो, सरी 1 2 भयो। अनि अर्को भनेको फेरि के हुने भयो भन्दाखेरि लास्टमा यो भनेको 3 3 भयो, माइनर स्ट्रेस 3को भनेको 3 3 भनेको सिग्मा 3 3को भनेको, अनि यो 1 मेजर स्ट्रेस 3को। यसरी प्लट गर्छौँ, यसरी ग्राफ प्लट गर्छौँ। तिमीले यहाँबाट 0 मान्छौ र स्ट्रेसको भ्यालु दिन्छौ, यसरी डाटा लिन्छौ, रेडियस राख्छौ, कम्पासबाट सर र सर्कल ड्र गर्छौ, कम्पास राख्छौ, सर्कल ड्र गर्छौ, कम्पास राख्छौ, सर्कल ड्र गर्छौ, सेमी सर्कल ड्र गर्छौ। सर्कलले पुरै ड्र गरे पनि हामी माथि मात्रै हेर्छौँ। त्यो गरिसकेपछि के गर्छौँ भन्दाखेरि यो पोइन्ट पोइन्ट टेन्जेन्ट पोइन्टलाई यसरी हुने गरेर एउटा लाइन तानिदिन्छौँ यसरी हेर है। न्युमेरिकल गर्ने पनि ल्याबमा रिजल्टलाई क्यालकुलेसन गर्ने पनि यसरी यो लाइन जोडिने तरिकाले यसरी यो के अरे टेन्जेन्ट हुने गरेर तिनटै सर्कललाई टेन्जेन्ट हुने गरेर यसरी एउटा लाइन तानिदिन्छु हेर, यसरी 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 लाइन तानिदिन्छु यसरी। अब मैले स्ट्रेट भएन यहाँनिर, लगभग हामी स्केलले तान्छौँ, स्केलले तान्दाखेरि ट्याक्क स्ट्रेट लाइन तान्छौँ। स्ट्रेट लाइन तानिसकेपछि तिमी के गर्छौ भन्दाखेरि यो भ्यालु अब तिमी त ग्राफमा प्लट गर्छौ, यो ग्राफमा प्लट गरिसकेपछि यो भ्यालु कति आयो भनेर मेजर गर्छौ, यसलाई हामीलाई सी भन्ने दिन्छ। त्यसपछि यो होरिजेन्टलसँग कति एङ्गल छ भन्ने कुरा प्रोटेक्टरले अथवा केले मेजर गर्छौ, अथवा यसलाई भन्छ फाइ।
तिम्रो सी पनि आयो, फाइ पनि आयो है। अब इफेक्टिभ स्ट्रेसको ड्र गर भनेर कहिले काहीँ सोध्छ, कहिले टोटल स्ट्रेसको ड्र गर भन्छ। अहिले मैले टोटल स्ट्रेसको ड्र गरेँ, इफेक्टिभ स्ट्रेसको ड्र गर्नु पऱ्यो भने अहिले त एउटै हुने भयो, किनकि हामीले के भनेको छौँ यो कन्डिसनमा त इफेक्टिभ स्ट्रेस र टोटल स्ट्रेस सेम हुन्छ भनेको छौँ। हेर त, इफेक्टिभ स्ट्रेस र टोटल स्ट्रेस सेम भनेको छौँ भनेपछि यसको लागि त एउटा मात्रै ग्राफ बन्ने भयो, टोटल स्ट्रेस पनि यो, इफेक्टिभ स्ट्रेस पनि यो, अब अरू टेस्टको लागि फरक होला। भनेपछि हाम्रो फाइनल रिजल्ट भनेको चाहिँ यति हो। यो भनेको चाहिँ अब यहाँ कुरो के बुझ्नुपर्छ, एउटा पोइन्ट चाहिँ नोट लेखेर कपीको साइडमा यसरी राख त। हामीसँग दुईवटा सोइल, क्वेसनले के भन्छ, एउटा ओसिसी सोइल भन्छ है। यो भेरी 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 इम्पोर्टेन्ट, हामी कोही इक्जाममा झुक्क्याउने पोइन्ट भनेको एउटा मात्रै छ है। हेर है, ओसिसी सोइल सोध्छ एउटा भन्छ क्वेसनमा, अर्को भनेको के भन्छ भन्दाखेरि एनसिसी सोइल भन्छ। हेर है, एनसिसी सोइल र ओसिसी सोइल त हामीलाई थाहा छ। ओसिसी सोइल भनेको सी र फाइ हुने सोइल हो। एनसिसी सोइलमा सी फाइ मात्रै हुन्छ, सी is equal to 0 हुन्छ है। यो कुरा याद गर है, यो पोइन्ट चाहिँ साइडमा भेरी भेरी इम्पोर्टेन्ट गरेर राख। अब यो भनेको मैले के को ड्र गरेको छु, यहाँ सी पनि आयो फाइ पनि आयो भने यो सोइल के हो त भन्दाखेरि फर ओसिसी सोइल, यो टाउ एफ भइहाल्यो, हामीलाई थाहा छ। यो टाउ एफ भनेको C plus sigma tan phi हुने भयो। यो लाइनको इक्वेसन त हामीलाई थाहा छ नि त, अस्ति प्रुभ गरेर आयो। यो फर ओसिसी सोइलको लागि यो ग्राफ हो। तिमीलाई कहिलेकाहीँ यो मोर सर्कल ड्र गर भन्छ ओसिसी सोइल र एनसिसी सोइलको लागि। अब तिमीले एनसिसी सोइलको लागि ड्र गर्नु पऱ्यो भने के भन्छ भन्दाखेरि यस्तो खालको भन्छ। हेर ल, यही टेस्ट चाहिँ तिमीले ओसिसी नभएर एनसिसी टाइपको सोइल ल्याएर टेस्ट। अब एनसिसी सोइल भनेको बुझिहालिन्छ हामीलाई, एनसिसी सोइल भनेको के हो रे, कस्तो खालको सोइललाई हामीले एनसिसी सोइल भनिन्छ अरे प्र्याक्टिकल्ली भन त?
खै ग्रेटर देन वान समथिङ के कन्डिसन पनि थियो।
होइन, जस्तै रियल फिल्डमा भन न, जस्तै तिमीले चाहिँ साइटमा गएर भन्नु पऱ्यो भने चाहिँ यस्तो खालको सोइललाई एनसिसी सोइल भनेर भनिन्छ भनेको थियो नि त। त्यो एउटा इक्वेसन त छँदैछ हामीले पास्टमा। त्यो भनेको चाहिँ के भन्दाखेरि ओसिआर रेसियो भनेको थिएँ मैले। ओसिआर रेसियो भनेको चाहिँ हामीले प्रेजेन्टमा कति लोड लगाइरहेको छौँ र पास्टमा कति लोड लगायो, यो प्रेजेन्टमा यो पास्टमा कति लोड लगायो भन्ने कुरा। यदि मैले कुनै पनि सोइलमा चाहिँ पास्टमा धेरै लोड लगाएको थिएँ, यो रेसियो त के होला तर जे भए पनि एनसिसी सोइल भनेको त्यस्तो खालको सोइल हो जसमा चाहिँ पास्टमा एकदमै कम क्वान्टिटी अफ लोड लागेको थियो, तर प्रेजेन्टमा हामीले पास्टमा सानो स्ट्रक्चर बनेको थियो त्यो सोइलमा, प्रेजेन्टमा हामीले ठुलो स्ट्रक्चर बनायो भने त त्यो सोइल कम्प्याक्ट हुन्छ कि हुँदैन, सेटल हुन्छ कि हुँदैन? हुन्छ। भन्नुको अर्थ यदि मैले पास्टमा चाहिँ कम लोड लगाएको छु, प्रेजेन्टमा चाहिँ बढी लोड लगाएको छु भने चाहिँ त्यो खालको कन्डिसन भनेको चाहिँ के हो भन्दाखेरि एनसिसी सोइल हो। कुनै पनि सोइलमा मैले पास्टमा चाहिँ एकदमै ठुलो स्ट्रक्चर बनाएको थिएँ, अपार्टमेन्ट बनाएको थिएँ, तर प्रेजेन्टमा चाहिँ सानो एउटा रेजिडेन्टल हाउस बनायो भने त्यसमा प्रेजेन्टमा भन्दा चाहिँ पास्टमा भन्दा प्रेजेन्टमा कम त्यो सोइलले लोड लिनु पऱ्यो भने त्यसलाई हामीले ओसिसी सोइल भन्छ है। त्यो भन्यो नि मैले अस्ति होइन। अथवा हामीले सिम्पल भन्ने हो भने चाहिँ एनसिसी सोइल भनेको चाहिँ लेस कम्प्याक्टेड सोइल, ओसिसी भनेको चाहिँ हाई कम्प्याक्टेड सोइल। तिमीले प्रेजेन्टमा स्टडी गर्नु पऱ्यो, घर बनाउनुभन्दा अगाडि पास्टको डाटालाई हेरेर चाहिँ स्टडी गर्नु पऱ्यो भने चाहिँ एनसिसी सोइल चाहिँ लेस कम्प्याक्टेड हुन्छ with comparison to OCC soil, हो कि होइन भन त?
हो दाइ, हो।
हो है। ल यो कुरा चाहिँ दिमागमा, किनकि यो डिफ्रेन्स एकदमै धेरै सोध्छ हाम्रो अर्को योभन्दा अगाडिको च्याप्टरमा अस्ति पढेको। अब हामीले ओसिसी सोइलको बनाउनु पऱ्यो, एनसिसी सोइलको बनाउनु पऱ्यो, के हुन्छ भन्दाखेरि अब सी जिरो हुनु भनेको के हो भन्दाखेरि यो लाइन यहीँबाट सुरु हुन्छ भने त नि यसरी, त्यो लाइन सुरु हुनलाई के हुनु पऱ्यो यस्तै। अब हामीले त्यसलाई कहिलेकाहीँ draw the Mohr circle for OCC and NCC soil भन्यो भने चाहिँ यसरी यसरी बनाइदिनु पऱ्यो, यसरी यसरी बनाइदिनु पऱ्यो, यसरी। ल यसरी यहाँ चाहिँ फाइको भ्यालु हुने भयो, यो टाउ नै हो, यो स्ट्रेसै हो। यहाँनिर सिग्मा वान सिग्मा थ्री के अरे सिग्मा थ्री सिग्मा वान सिग्मा वान के के लेख्ने हो यो लेख्दा हुन्छ। तर यो भनेको चाहिँ फर एनसिसी सोइल। ल यो मैले यहाँबाट सोध्ने क्वेसन यस्तै हो है, थ्योरी यहाँ एक्स्ट्रा थ्योरी केही छैन। यसरी यही कुराहरू सोध्छ। थ्योरी 2 मार्क्स सोध्यो भने नि ड्र ओसिसी एन्ड एनसिसी सोइलको लागि मोर सर्कल कस्तो बन्छ भने नि ओसिसी सोइलमा सी र फाइ दुइटै हुन्छ, एनसिसी सोइलमा सी is equal to 0 हुन्छ। यहाँ सी इक्वल टु 0 भयो नि, यहाँ लाइन यो जिरो
दाइ, सी भनेको त कोहेजन होइन?
कोइजन हो हो
भनेपछि त सोइलको प्रपर्टीमा डिपेन्ड गर्छ होइन?
हो हो। अब यहाँनिर कुरा हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ हिजो एउटा कुरा भनेको थियौँ चाहिँ, एउटा कुरा के भनेको थियौँ भन्दाखेरि चाहिँ यदि क्ले भयो भने चाहिँ सीको भ्यालु समथिङ हुन्छ। स्यान्ड भयो भने सी is equal to 0 हुन्छ। अब सिल्टी क्ले अथवा के भयो भने सी र फाइ दुइटै हुन्छ भनेर भन्यो भने यो हिजोको क्लासमा, अस्तिको क्लासमा होइन। तर हामीले के भन्यो भन्दाखेरि कस्तो खालको कन्डिसनमा, कन्डिसन भनेनौँ हिजो। हामीले के भन्यौँ, क्लेमा सी 0 हुन्छ, हामी जनरलाइज टर्ममा भन्यौँ के अरे क्लेमा सी भनेको समथिङ हुन्छ, फाइ 0 हुन्छ, यसमा फाइ 0 हुन्छ क्लेमा। अब रियल फिल्डमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यदि हेर कोहेजन भनेको त टाँसिनु पऱ्यो नि, पार्टिकल दुईवटा पार्टिकल टाँसिनु पऱ्यो नि कोहेजन फोर्स हुनको लागि। हामीले एनसिसी सोइल भन्ने बित्तिकै लेस कम्प्याक्टेड सोइल भनेर बुझिन्छ। त्यो भनेको चाहिँ सोइल पार्टिकल चाहिँ कम्प्लिटली रूपमा टाँसिएको छैन अथवा कम्प्याक्टेड भएको छैन अथवा सोइल पार्टिकलमा चाहिँ दुईवटा चाहिँ एकदमै कोहेजिभमा आएको छैन भन्ने जस्तो ट्रिट गर्छ क्या एनसिसी सोइलले। त्यो भएपछि चाहिँ एज अ एनसिसी स्टेजमा चाहिँ सीको भ्यालु 0 हुन्छ, जुनसुकै सोइल भए पनि सीको भ्यालु 0 हुन्छ। ओसिसी भनेको चाहिँ एकदमै हाइली कम्प्याक्टेड सोइल भन्ने बुझिन्छ होइन। हाइली कम्प्याक्टेड सोइलमा त सोइल पार्टिकलहरू एकदमै चिप्केर बसिसकेको हुन्छ क्या, अनि चिप्केर बसिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले कोहेजिभ फोर्स, एकदमै कोहेजिभ फोर्स देखाउँछ। अनि यो भनेको यो चाहिँ टेस्ट गरेर आएको डाटा हो है। मान्छेले एनसिसी सोइलमा टेस्ट गरे, टेस्ट गर्दाखेरि सीको भ्यालु एकदमै नेग्लिजिबल आयो, आउनु त आयो तर एकदमै नेग्लिजिबल आयो होइन, एकदमै सानो भ्यालु आयो। तर ओसिसी सोइलको टेस्ट गर्दाखेरि चाहिँ एकदमै हाई आयो भनेपछि हामीले जनरल अनि अब टेस्ट पर्फर्म गर्दा अथवा न्युमेरिकल क्वेसन सोद्धाखेरि हामीले एक कुरामा झुक्किन्छौँ भनेर तिमीले जे कुरा भन्यौ नि हामी एक कुरामा झुक्किन्छौँ। हामीलाई के थाहा हुन्छ भन्दाखेरि क्ले थाहा हुन्छ, क्लेमा त कोहेजन हुन्छ, अनि हामीले के भन्छौँ कोहेजन फोर्स निकाल्न खोज्छौँ न्युमेरिकलमा, अनि 8 मार्क्स गयो। उसले एनसिसी सोइल छ, यो डाटा छ, फाइको भ्यालु निकाल भन्ने क्वेसन सोध्छ। अब सी पनि अब हामी के गर्छौँ भन्दाखेरि फाइको भ्यालु निकाल्न यो भनेको सी प्लस टेन फाइ भन्ने हामीलाई इक्वेसन थाहा हुन्छ। अब यो फाइ निकाल्न त हामीलाई सी चाहियो होइन, यो गिभन हुन्छ होइन। अनि एनसिसी सोइल भन्ने हुन्छ, माथि एनसिसी सोइल भनेर क्वेसनमा दिन्छ अनि फाइ निकाल भन्छ। अब यो सी कहाँबाट ल्याउने ल, अनि गर्न नै आउँदैन, अनि क्वेसन छोडो आयो होइन। एनसिसी सोइल भनेपछि सी इक्वल टु 0 भएपछि त अब स्ट्रेसको भ्यालु दिए हुन्छ, लाने फाइको भ्यालु आयो। कुरो बुझ्यो? त्यही भएर मैले भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट भनेर लेखेको यो। तिम्रो एन्सर आएको आएन भन पहिला ल। अब है, हेलो,
बुझ्यो दाइ, बुझ्यो।
बुझ्यो है? यो कुरामा नझुक्क है, हामीले यो क्वेसन झुक्क्याउने भनेकै हाम्रो न्युमेरिकलमा यही हो ल। अब यो टेस्ट एउटा भयो, यो टेस्ट यति नै हो। अब यहाँबाट टेस्टको प्रोसिडर लेख भनेर सोध्यो भने पनि यो थोरै लेख्दै हुन्छ यसरी दुईवटा भिजुलाइज गरेर हामीले के के काम गर्छौँ त। पहिला होरिजेन्टल फोर्स लगाउँछौँ पहिलो स्टेजमा, पानीलाई बाहिर जान दिन्छौँ, त्यो भएर पोर वाटर प्रेसर 0 हुन्छ। भर्टिकल फोर्स लगाउँछौँ, भर्टिकल फोर्स लगाउँदाखेरि चाहिँ हामीले डिस्प्लेसमेन्ट, होरिजेन्टल डिस्प्लेसमेन्ट कति भयो भनेर टिप्छौँ, भर्टिकल फोर्स इन्क्रिज गराउँछौँ, होरिजेन्टल डिस्प्लेसमेन्ट टिप्छौँ, त्यसबाट ग्राफ बनाउँछौँ होइन। सँगसँगै हामीले भल्भलाई ओपन राख्छौँ, भल्भ ओपन राखिसकेपछि त्यसको युडीको भ्यालु पनि 0 भयो भने त्यति याद भयो भने यो टेस्ट सक्यो। र अर्को टेस्ट छ अलिकति यो जस्तै इम्पोर्टेन्ट, त्यो टेस्टको नाम भने चाहिँ के भन्दाखेरि कन्सोलिडेटेड अनड्रेन टेस्ट है। हेर है, यो च्याप्टरको एकदम सजिलो है, यो च्याप्टरबाट अरू च्याप्टरको कम्पेरिजनमा न्युमेरिकल मिलाउन एकदम सजिलो छ है। न्युमेरिकल 8 मार्क्सको आउँछ सधैँभरि, 10 मार्क्सको आउँछ कहिलेकाहीँ त न्युमेरिकलै। यो टेस्टै सम्बन्धित न्युमेरिकल आउने, अरू केही पोसिबलै छैन यहाँ आउने numerical. Undrained test, consolidated undrained test. अब यसमा हामीले टेस्ट भन्ने बित्तिकै के भन्दाखेरि पहिलो स्टेजमा कन्सोलिडेसन हुन्छ, दोस्रो स्टेजमा चाहिँ अनड्रेन हुन्छ, पाइप भल ओपन के अरे क्लोज गरिन्छ भन्ने हो। अब हेर माथिकै कुरा हो, यसलाई हामीले दुईवटा टेस्ट स्टेजमा गरिन्छ। फर्स्ट स्टेज भनेको हामीले सेल्फ प्रेसर स्टेज भन्छौँ। सेल्फ प्रेसर स्टेजमा चाहिँ यो टेस्टमा पनि के गरिन्छ भन्दाखेरि माथिको जस्तै ड्रेनेज भल्भलाई चाहिँ ओपन राखिन्छ हेर है, ओपन राखिन्छ। अब ओपन राखिसकेपछि हामीले अब स्टेप लेखौँ, के गरिन्छ, सेम स्टेप हुन्छ। कन्फाइनिङ प्रेसर भनेको वाटरबाट हामीले वाटरमा प्रेसर बढाइन्छ, कन्फाइनिङ प्रेसर सिग्मा 3 चाहिँ अप्लाइड गरिन्छ।
अप्लाई गरियो। ए वानमा है, टू लेखेको छु मैले एकैचोटि, वान। अनि त्यसपछि कन्फाइनिङ प्रेसर अप्लाई गरिसकेपछि कन्सोलिडेसन सुरु हुन्छ। हामीले ड्रेनेज भल्भ ओपन राख्ने भनेको छौँ भनेपछि अब कन्सोलिडेसन हुन्छ। ओपन राखिसकेपछि त होरिजेन्टल थिचेपछि कन्सोलिडेसन भनेकै पानी बाहिर निक्लिनु हो नि त, कन्सोलिडेसन त्यो वर्ड खेल्नु पऱ्यो। यसमा के हुन्छ, लाउने बित्तिकै चाहिँ पोर वाटर प्रेसर डेभलप हुन्छ। सिग्मा 3 लाउने बित्तिकै पोर वाटर प्रेसर चाहिँ युसी will develop होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ एउटा स्टेजमा पुग्छ, कन्सोलिडेसन जति हुनुपर्ने थियो उसले त्यो लोडले जति कन्सोलिडेसन गर्न सक्थ्यो, कन्सोलिडेसन भइसकेपछि चाहिँ यसरी लेखौँ न, धेरै किन लेख्नु गाजाङ पारेर। At the end of consolidation UC become 0 हुन्छ ल, किनकि हामीले भल्भ ओपन गरिसकेपछि युसी 0 हुनुभयो। यसमा पनि माथिको जस्तै केही फरक छैन यसमा, यो स्टेजमा चाहिँ है, यो स्टेजमा किनकि कन्सोलिडेसन हो, कन्सोलिडेसन भनेको एउटै भयो। माथि पनि कन्सोलिडेसन ड्रेन टेस्ट थियो, अहिले कन्सोलिडेसन अनड्रेन टेस्ट छ। अब सेकेन्डमा चाहिँ हामीले ड्रेन भल्भलाई क्लोज राख्छौँ भन्ने कुरा अलिअलि भिजुलाइज हुँदै गइसक्यो होला। अब के भयो त यहाँनिर, यो सोइल स्याम्पल भयो, सोइलमा युसी is equal to 0 भयो। लास्टमा हामीले टेस्ट गर्दाखेरि माथिबाट पनि सिग्मा 3 बराबरको लोड लगाएको थियौँ हामीले, चारैतिरबाट वाटरबाट प्रेसर लगाएको थियौँ सिग्मा 3 यो स्टेजमा, पहिलो स्टेजमा। अब हामी सेकेन्ड स्टेजमा जान्छौँ है। जब हामी सेकेन्ड स्टेजमा जान्छौँ, ल सेकेन्ड स्टेजमा जाँदाखेरि सेकेन्ड स्टेजलाई हामीले के भन्छौँ भन्दाखेरि सियरिङ स्टेज भन्छौँ, सियरिङ स्टेज भन्छौँ। यसमा चाहिँ अब यहाँदेखि ध्यान दिनु पऱ्यो, ड्रेनेज भल्भ चाहिँ क्लोज गरिन्छ होइन। अब क्लोज गरिन्छ भन्नुको अर्थ पानी बाहिर जान दिँदैन। अब भोइडमा त जस्तै 100% पानी थियो भने युसी लगाएर 20 to 30% पानी बाहिर निक्ल्यो होला। अब हामीले बाँकी रहेको 70% पानी चाहिँ माथिबाट लोड लगाएर निकाल्ने हो होइन, माथिबाट चाहिँ डेबिटोरिक स्ट्रेस अथवा माथिबाट लोड लगाएर निकाल्नु पर्ने थियो 70% भोइडको पानी त्यो सोइलमा भएको। माथिको योभन्दा माथिको कन्डिसनमा चाहिँ हामीले जस्ट यो अगाडिको टेस्टमा त हामीले पानी बाहिर निक्लिन दिएको थियौँ, तर यसमा हामीले पानी बाहिर निक्लिन दिएनौँ। चाहिँ माथिको भन्दा यो टेस्ट कम्पेरिटिभली छिटो हुन्छ। पानी बाहिर निक्लिन नदिइसकेपछि के हुन्छ भन्दाखेरि पोर वाटरले पनि प्रेसर दिन्छ, माथिबाट पनि लोड लगायो भने सियर फेलियर चाँडो हुन्छ। अब के छ त प्र्याक्टिकल एप्लिकेसन अथवा यो चाहिँ अब्जेक्टिभ क्वेसनहरूमा सोध्ने कुरा हो, कुन टेस्ट चाहिँ हामीले चाहिँ कुन टेस्टबाट गऱ्यो भने चाहिँ चाँडो चाहिँ सियर फेलियर चाहिँ अचिभ गर्न सकिन्छ अथवा भनेर सोध्छ भने चाहिँ कन्सोलिडेसन अनड्रेन टेस्ट भनेर लेख्नु पऱ्यो। अब यहाँ फर्स्ट स्टेजमा हामीले के गर्ने भन्दाखेरि यसमा पनि स्ट्रेसलाई अप्लाइड गऱ्यौँ र इन्क्रिज गऱ्यौँ, सँगसँगै हामीले डिएक्स पनि अब्जर्भ गऱ्यौँ होइन। डिएक्सको भ्यालु भनेको यसलाई हामीले एक्जियल स्ट्रेन भनेर लेख्दा पनि हुन्छ। स्ट्रेन भनेको चेन्ज इन डाइमेन्सन हो, स्ट्रेस भनेको लोड हो। स्ट्रेन र स्ट्रेसको बारेमा त हामीलाई थाहा छँदैछ। अब दोस्रो टर्ममा यहाँ पोर वाटर प्रेसर डेभलप भयो, pore water pressure UD will develop. यसमा चाहिँ के हुन्छ, अब UD does not equal to 0 यसमा चाहिँ। अब किनकि हामीले पानीको यो ओपन राखिदिएको भए युडी 0 हुन्थ्यो, अब हामीले यसलाई क्लोज राखिदिएको भएर युडी 0 भएन। यति दुइटा मात्रै फरक हो यसमा है। यही दुइटा डिफ्रेन्स हामीले इक्जाममा दुइटाको बिचको फरक के छ भनेर सोध्यो भने लेख्नु पऱ्यो। अब हामीले यहाँबाट फरक फरक डिएक्सको अघि जस्तै गरी यहाँबाट एउटा डाटा टिपे हुन्छौँ ल्याबमा। टिपिसकेपछि हामीले यहाँबाट यसको 1 टिप्यौँ होला, सिग्मा 2 टिप्यौँ होला, सिग्मा 3 टिप्यौँ होला। अनि यहाँबाट करस्पोन्डिङ हामीले डेल एक्स 1 टिप्यौँ होला, डेल एक्स 2 टिप्यौँ होला, डेल एक्स 3 टिप्यौँ होला। अब हामी ग्राफ प्लट गर्छौँ यसको करस्पोन्डिङ होइन। यसरी ग्राफ प्लट गर्छौँ। ल, ग्राफ प्लट गर्दाखेरि यदि कस्तो खालको सोइल हो, यदि हाम्रो ओसिसी सोइल हो भने यस्तो खालको ग्राफ बन्छ, अनि यदि एनसिसी सोइल हो भने हाम्रो कस्तो खालको ग्राफ बन्छ भन्दाखेरि यस्तो खालको ग्राफ बन्छ, यस्तै यस्तो।
दाइ, यो पोर वाटर प्रेसर युसी र युडी छ नि होइन?
हजुर हजुर,
यो युसी डेभलप हुने चाहिँ लाइक होराइजेन्टल स्ट्रेस दियो भने चाहिँ युसी डेभलप हुन्छ, भर्टिकल दियो भने चाहिँ युडी डेभलप हुने हो।
नाइस, हो, गुड गुड गुड, त्यही हो, ठ्याक्कै त्यही हो है। अनि यतापट्टि मैले यो लगाएँ, अनि यतापट्टि मैले हामीले डिएक्स प्लट गऱ्यौँ होइन। अनि मलाई त के चाहिन्छ भन्दाखेरि यहाँ अब यसरी सेकेन्ड स्टेजमा फाइनल एन्सर हेर्ने हो। यहाँ युडी 0 भएन, यहाँबाट मैले सिग्मा 3 पहिला लागिरहेको थिएँ, मैले भर्टिकल फोर्स लगाउँदाखेरि सिग्मा डी लाग्यो। सिग्मा डी भनेको कुन त भन्दाखेरि यसरी यहाँ प्लट ग्राफको म्याक्सिमम् जुन स्ट्रेस छ यो भनेको सिग्मा डी हो। इफ यो ओसिसी सोइल छ भने, अब यदि एनसिसी सोइल छ भने अर्कै डाटा हो भने एनसिसी सोइलको लागि फेरि के हुने भयो भन्दाखेरि सिग्मा डीको भ्यालु यो हुने भयो। यसरी यसको पिक एनसिसी सोइलको ग्राफको यो सिग्मा डी हुने भयो। अब यो दुईवटा झुकिन्छ होला, अहिले एउटा मात्रै राखौँ होला, ओसिसी सोइल हो भनेर लेट गरेर गरौँ। त्यसै गरी अब यति मात्र भएन, अब तलतिर पनि लाग्ने भयो यसरी सेम इक्विलिब्रियम कन्डिसनमा सोइल स्याम्पल त स्टेबल छ थ्रु आउट the सेपमा, स्टेबल भनेको एउटै पोजिसनमा छ भनेपछि इक्विलिब्रियम कन्डिसनमा हुने भयो। यता पनि सिग्मा 3 लाग्यो, यताबाट पनि हामीले वाटरको प्रेसर मात्रै दिएको छ होरिजेन्टलमा, भर्टिकलमा हामीले फोर्स अप्लाई गरेको छ अहिलेको जस्तै भयो। यति गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि अब हामीले स्याम्पल वानको लागि टोटल स्ट्रेस हेर्छौँ। टोटल स्ट्रेस भनेको सिग्मा 1 हो। अब यसमा पनि अहिलेको जस्तै भयो, सिग्मा 3 प्लस डेबिटोरिक स्ट्रेस अथवा माथिबाट लगाएको स्ट्रेस भयो। अनि सिग्मा 3 भनेको यहाँ पनि के भयो त भन्दाखेरि सिग्मा 3 नै भयो, प्रब्लम भएन। अब हाम्रो अर्को भनेको पोर वाटर प्रेसर भनेको थियौँ। पोर वाटर प्रेसर इफेक्टिभ स्ट्रेस भनेको पोर वाटर प्रेसर लेखेको छ, सरी। दोस्रो स्टेप भनेको इफेक्टिभ स्ट्रेसको निकाल्नु पऱ्यो। कहिलेकाहीँ हामीलाई इफेक्टिभ स्ट्रेसको प्लट गर भनेर सोध्छ, अनि त्यो कसरी गर्ने भन्ने कुरा अब यो त हामीलाई थाहा छँदैछ, त्यही पनि मैले लेखेको मात्रै हो। सिग्मा 1 बार निकाल्नु पऱ्यो भने अथवा ड्यास लेख्दा पनि हुन्छ, बार लेख्दा पनि हुन्छ है। Sigma 1 minus UC plus UD हुने भयो। यसमा चाहिँ के हो, यो 0 भयो, युसी चाहिँ 0 भयो यो कन्डिसनमा, अनि सिग्मा 1 माइनस युडी हुने भयो है। अब चाहिँ इफेक्टिभ स्ट्रेसको भ्यालु घट्ने भयो है। इफेक्टिभ स्ट्रेसको भ्यालु घटिसकेपछि अब हेर त, इफेक्टिभ स्ट्रेसको भ्यालु घट्नु भनेको सियर चाँडो फेल हुनु कि ढिलो फेल हुनु हो?
चाँडो।
नाइस, यति भएपछि कुरो बुझिहाल्यो। सिग्मा 3 बार भनेको 1 माइनस युसी प्लस युडी नि, ए sigma 3 minus UC plus UD भयो। यसमा पनि यो 0 भयो। भइसकेपछि यहाँ के हुने भयो भन्दाखेरि यो सिग्मा 3 बारको भ्यालु पनि अब यो हुने भयो। ल, यसरी सिग्मा 3 माइनस युडी हुने भयो। यसरी हामीले डाटा निकाल्ने हो। यसको लागि पनि हाम्रो सिग्मा 1 र सिग्मा 2, अब भन्नुको अर्थ चाहिँ हामीले अल्टिमेटमा के निकाल्यौँ भन्दाखेरि पहिलो स्याम्पलको लागि सिग्मा 1 र सिग्मा 3 निकाल्यौँ टोटल स्ट्रेस। सिमिलरली यही स्याम्पलको लागि सिग्मा 1 बार र सिग्मा 2 बार निकाल्छ। अब मैले अरू लेखिनँ, अरू स्याम्पलको लागि पनि हामीले सिमिलरली चाहिँ गरेर के गर्छौँ भन्दाखेरि अब अहिले जस्तै ग्राफ प्लट गर्ने होला। एउटै केही छैन क्या यो टेस्टहरू, एउटा अहिले जस्तै ग्राफ प्लट गर्ने हो। अब यसमा चाहिँ फरक ग्राफ हुन्छ। अब हेर त, यो सिग्मा 1 भन्दा त अहिले त सिग्मा 1 र सिग्मा 1 र सिग्मा 1 बार एउटै थियो, अहिले सिग्मा 1 भन्दा सिग्मा 1 बार फरक छ भनेपछि अब टोटल स्ट्रेस र इफेक्टिभ स्ट्रेस फरक हुने हो। अब हामीले टोटल स्ट्रेसको लागि पनि फरक ग्राफ बनाउँछौँ, इफेक्टिभ स्ट्रेसको लागि पनि फरक ग्राफ बनाउँछौँ। उसले के के भन्छ क्वेसनमा त्यो अनुसार।
अहिले हामीले एउटा कुनै टोटल स्ट्रेसको लागि बनायौँ भने अहिले पनि के भन्छ भन्दाखेरि यसरी मैले एउटा मात्रै स्याम्पल लेखेँ, तर स्याम्पल अरू पनि हामीले टेस्ट गरेका छौँ तिनवटा। अहिलेको जस्तै ग्राफ हुन्छ, यसरी ग्राफ भन्छ। हामीले यसरी जोडिदिने हो। जोडिसकेपछि यहाँबाट सी, यदि ओसिसी सोइल छ भने सीको भ्यालु आयो र फाइको भ्यालु आयो। ल यति हो टेस्ट। अब यो अर्को, अब अर्को टेस्टमा के होला भन त। ल म अर्को लास्ट टेस्ट हामीले भनेको थियौँ, यति भयो है।
भयो दाइ, भयो।
ल अब एउटा टेस्ट छ नि, अब यो तिमीहरूले अब यति यति दुईवटा बुझेपछि यो त्यो बुझिहाल्छ। ल र अनकन्सोलिडेटेड अनड्रेन टेस्टमा के हुन्छ? पहिलो स्टेजमा युसीको भ्यालु जिरो हुन्छ कि हुँदैन?
हुँदैन होला।
हुँदैन। ल यति फरक हो। अब अनकन्सोलिडेटेड भनेको पहिलो स्टेजमा पनि हामीले पानी बाहिर जान दिँदैनौँ र अनड्रेन टेस्ट भनेको पहिलो दोस्रो स्टेजमा पनि पानी बाहिर जान दिँदैनौँ। फरक यति मात्र हो, अरू स्टेप सेम हो। इक्जाममा सोध्यो भने मिलाएर लेख्न सकिन्छ। ल अब
तपाईँको युयु टेस्ट भन्यो भने चाहिँ सुरुमै त्यो ड्रेन भ्याल्भ चाहिँ सुरुदेखि अन्तिमसम्मै क्लोज हो।
गुड। हामीले के भन्नु, युयु टेस्ट भनौँ भने यो पहिलो कन्डिसनमा नि भल्भ किप क्लोज, सेकेन्ड कन्डिसनमा किप क्लोज युयु टेस्टमा। अनि अर्को भनेको सियु टेस्टमा हामी के गर्छौँ? पहिलोमा ओपन, सेकेन्डमा क्लोज।
क्लोज।
अनि अर्को भनेको सिडी टेस्ट हुन्छ। सिडी टेस्टमा यो पनि ओपन, यसमा नि ओपन है। क्वेसन के सोध्छ भन्दाखेरि अब यो चाहिने चाहिँ के भन्दाखेरि जस्तै हामीलाई इक्जाममा अब यो प्रोसिडर टेस्टको बारेमा लेख भनौँ भने त हामीले मिलाएर लेख्न सक्छौँ। मैले एउटा सानो एउटा उदाहरण भने, अब यति भनेपछि हामीले कहाँ यो किन यो चाहियो त भन्ने कुरा पनि क्लियर हुन्छ। जस्तै हेर है, तिमीहरूले क्वेसन देख्यो भने के देख्छ भन्दाखेरि हामीलाई युसीको भ्यालु दिन्छ यति 10 kilo newton per meter square भनेर दिन्छ। युडीको भ्यालु चाहिँ त्यस्तै दिएर ल 20 kilo newton per meter square, मैले ऱ्यान्डम भ्यालु लेखेँ है, दिन्छ होइन। अनि हामीलाई यति दिइसकेपछि चाहिँ यसमा चाहिँ युसी टेस्ट गरेको थियो भने draw Mohr circle and find phi value भनेर सोध्छ। अब तिमीले के गर्छौ, यसमा के दिन्छ ल सिग्मा 3को भ्यालु पनि दिन्छ, अनि यो सिग्मा सी ड्यासको भ्यालु यो अहिले मानौँ यो 40 kilo newton per meter cube meter square दियो, यो अहिले दियो 100 kilo newton per meter square दियो भने अब मलाई भन त ल सिग्मा 1को भ्यालु कति राख्छु निकाल्छु तिमीले? सिग्मा 1को भ्यालु पहिला सिग्मा 1 भने त sigma 3 plus del sigma राख्छौ होला होइन
हो।
हो। अनि सिग्मा 3 भने त सिग्मा 3 नै भइहाल्यो। अब यहाँबाट इफेक्टिभ स्ट्रेसको निकाल्नु पऱ्यो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि युसी टेस्ट गर्ने भनेपछि सिग्मा 1 माइनस, अब मैले के गर्नु पऱ्यो भने युसी र युडी नै माइनस गर्ने कि
युडी मात्रै माइनस होला।
युडी मात्रै माइनस गर्नु? यो उल्टो चाहिँ भयो है मैले लेखेको यो, सरी युसी टेस्ट होइन कि सियु टेस्ट भन्न खोजेँ मैले, कन्सोलिडेटेड अनड्रेन टेस्ट भनेको। अब यसमा युडी मात्रै माइनस गर्नु पऱ्यो होइन। अब हामीले यहाँ प्लस युसी गर्नु भएन, गर्नु त यो। अब हामीले सियु टेस्ट यो झुक्क्याउन दिएको डाटा भनेर बुझ्नु पऱ्यो क्या। सियु टेस्ट गर्ने भनेपछि हाम्रो यो यसको भ्यालु 0 हुने भयो, घटाउन पाइएन हामीले है। यति हो यसको मेन अब्जेक्टिभ भनेको हामीले गर्ने है। यति क्लियर भयो होला। अब यो न्युमेरिकल गरौँ न, अनि अझै क्लियर हुन्छ टेस्टको बारेमा। क्वेसन हेरौँ, बिचराबाट एकदम सजिलो न्युमेरिकल आउँछ, 2-3 लाइनमा 8 मार्क्सको सोध्छ, 2-3 लाइनमै सल्भ हुन्छ, 3-4 लाइनमै सल्भ हुन्छ। Soil mechanics.
दाइ, यो अनकन्फाइन्ड कम्प्रेसन टेस्ट र भेन टेस्ट चाहिँदैन?
चाहिन्छ भेन त्यो अनकन्फाइन्ड कम्प्रेसन टेस्ट त चाहिँदैन त्यो होइन, भेन सियर टेस्ट भन्ने चाहिन्छ। अहिले हामी त्यो त्यहाँ चाहिँ त्यो सिम्पल टेस्ट हो, त्यहाँ न्युमेरिकल छैन त्यो टेस्ट, कहिलेकाहीँ प्रोसिडर मात्रै सोध्ने भएर चाहिँ हामी त्यो लास्टमा थ्योरीको रूपमा पढौँला।
हजुर।
अब न्युमेरिकल अहिले गरिहाल्यौँ भने यो अहिले पढेको टेस्टहरू क्लियर हुन्छ नि त भनेर क्या।
ए हुन्छ दाइ, हस् हस् दाइ, हस्।
ल ल भेन्सियर टेस्ट हामी पढ्छौँ, त्यो कहिलेकाहीँ थ्योरी सोध्छ 3 मार्क्स 4 मार्क्समा भेन्सियर टेस्टको बारेमा लेख भनेर। कति 75। हामीले हेऱ्यौँ फेरि नर्मल कन्सोल हेर्दै अब यसरी सोध्छ कि योभन्दा अगाडिको च्याप्टरको थोरै हेर्ने हो भने एउटा क्वेसन हेरौँ न। फरक बिट्विन नर्मल्ली कन्सोलिडेटेड क्ले र ओभर कन्सोलिडेटेड क्लेको फरक के हो भनेर 2 मार्क्स सोध्छ। अब लेख्न त आउँछ होला नि, 5 मिटर, अरू यो न्युमेरिकल त आइहाल्छ। ल यो हेर त, यसरी 2 4 6 8 मार्क्समा सोध्छ न्युमेरिकल। हेर अर्को कहिले 8 मार्क्समा मात्रै ए write down the names of shear, यसरी write down the name of shear strength test भन्यो भने के के टेस्ट हो?
Direct shear stress test
Direct shear strength test अनि भेन्सियर टेस्ट, ट्राइएक्सेल टेस्ट, त्यति तिनवटा मात्रै लेख्दा हुन्छ।
अनि ट्राइएक्सियल,
अनि ट्राइएक्सेलमा पनि तिनवटा लेखिदिनु पऱ्यो है,
युसी युयु।
डिडी युसी युयु भनेर लेखिदिनु पऱ्यो। यो 2 मार्क्स आइहाल्यो। हेर त यसरी। अब बाँकी उसको लागि एउटा न्युमेरिकल छ, यो न्युमेरिकल हेरिहालौँ न कति 8 मार्क्सको लागि। एकदम सजिलो छ यो च्याप्टर, यो मार्क्स ल्याउने च्याप्टर चाहिँ यही हो, च्याप्टर नम्बर 10, 9 र 10 है। 10-10 मार्क्स 20 मार्क्स चाहिँ इजिली आउँछ है 9 र 10बाट। मैले 2073 को क्वेसन हो यो, 2073 भाद्रको होला सायद।
दाइ, 9को क्वेसन भने च्याप्टर 9 नै हो है?
न 9को क्वेसन च्याप्टर 9, 10को क्वेसन 10। अहिले हामीले 9को क्वेसन 10को क्वेसन मैले लिएँ होइन।
हस्।
ल 9 क्वेसनहरू हेर एकपल्ट। अब केही कन्फ्युजन भयो भने हामी डिस्कस गरौँला फेरि पछि क्लास सकिसकेपछि। कुनै क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि के क्वेसन कन्फ्युजन भयो भने म यसमा पठाउँ है ग्रुपमा, अनि पछि हामी सबै डिस्कस गर्छौँ। अब इक्जाम पनि आइसक्यो, अब इक्जाम आउन पनि धेरै टाइम बाँकी छैन यार, एक महिना जति मात्रै बाँकी छ। ल यो टेस्ट ट्राई गरौँ त। 2 मार्क्समा छ। यसरी प्लट भनेको छ कि डाइरेक्ट हेर त, plot the Mohr circle of stress in total स्ट्रेसको Mohr circle plot गर भनेको छ। अर्को चाहिँ इफेक्टिभ स्ट्रेसको प्लट गर भन्छ। फेरि नर्मल्ली कन्सोलिडेटेड क्ले सोइल भन्छ। यसमा के गर्नु पऱ्यो? सीको भ्यालु हुन्छ कि हुँदैन? हुँदैन, 0 हुन्छ। डाइरेक्ट हामी राखिहाल्ने सीको भ्यालु। अनि if Mohr Coulomb failure criterion is assumed to be valid and determine the direction of failure plane. एउटा कुरो साइडमा अर्को एउटा नोट लेखेर एउटा यो कुरा नि लेख है। जस्तै हामीले के भन्यौँ भन्दाखेरि अस्ति पनि सिग्मा 1 लेख्यौँ, यसलाई सिग्मा 3 लेख्यौँ, फेरि सिग्मा 1 लेख्यौँ, यसलाई सिग्मा 3 लेख्यौँ र एउटा सिग्मा 3 लेख्यौँ। मैले के भनेको थिएँ भन्दाखेरि एउटा यसरी खालको ऱ्यान्डमली कुनै ठाउँमा फेल हुन्छ, यो भनेको चाहिँ फेलियर प्लेन, यो वेज बनेर बाहिर निक्लिने भनेपछि यो एउटा प्लेन चाहिँ होरिजेन्टलसँग एउटा एङ्गलमा फेल हुन्छ, त्यसलाई अल्फा भनिन्छ। यो अल्फा चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ अल्फा is equal to जहिले पनि 45 degree plus pi by 2 हुन्छ है। यो चाहिँ साइडमा लेख, यो फर्मुला हो, यसमा बढी युज हुन्छ यो फर्मुला होइन। चाहिँ यो एङ्गल अफ फेलियर प्लेन भनेको चाहिँ यो एङ्गल अफ फ्रिक्सनल एङ्गल भइहाल्यो यो त, यसलाई भन्छ एङ्गल अफ फेलियर प्लेन भनेर लेखा त, angle of failure plane with horizontal एउटा साइडमा टिप, दुईवटा साइडमा टिप्ने कुरा भने यसमा फर्मुलाहरू धेरै छैन। अर्को त्यो एउटा फर्मुला त sigma 1 is equal to sigma 3 1 minus sine phi plus something के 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 थियो, त्यो फर्मुला एउटा चाहिन्छ। र अर्को यो सानसानो दुई तिनवटा पोइन्ट हो। र एउटा एकपल्ट ट्राई गर्न कोसिस गरौँ त। क्वेसनले के भनेको चाहिँ भन्ने कुरा चाहिँ म थोरै यहाँ भन्छु। सोलुसन
दाइ, यो युडब्लु भने युडी नै दिएको है?
युडब्लु भनेको चाहिँ के हो भन त? पोर वाटर प्रेसर।
हाइड्रोस्ट्याटिक हो।
अब यो चाहिँ युसी भनेर राख है, युसी। युडब्लु भन्यो भने चाहिँ युसी वाटरको कारणले गर्दा हामीले कन्फाइनिङ प्रेसर भनेको हामीले के को कारणले दिँदा, वाटरको कारणले गर्दाखेरि युसी आयो नि त होइन। वाटरलाई प्रेसर हाई प्रेसरमा लगेर हामीले कन्फाइन गरे हो नि त होइन। त्यो भने चाहिँ युडब्लु भनेको चाहिँ युसी भनेर बुझ्दा हुन्छ।
हो।
Test was perform normally consolidated clay, NCC क्लेमा चाहिँ एनसिसी सेचुरेटेड क्ले भन्छ, सेचुरेटेडमा गरिन्छ। ल सोइलमा गरेको छ, एनसिसी सोइलमा गरेको छ अरे होइन, एनसिसी सोइल यो टेस्ट पर्फर्म गरेको छ, जसमा हाम्रो सिग्मा 3 को भ्यालु दिएको छ। अब ग्राफ पेपर त यो ग्राफमा बनाउनु पर्छ है, ग्राफ पेपर त हामीसँग छैन होला, अहिले हामीले एप्रोक्सिमेट गरौँ, तर यो ड्र गर्ने काम चाहिँ हामीले ग्राफमा गर्नुपर्छ। ल 550 दिएको छ kilo newton per meter square र युसी, ल युडब्लु नै भनेको छ, अहिले युडब्लु नै राखौँ, त्यो 80 kilo newton per meter square दिएको छ भने एक नम्बरमा के सोध्यो भन्दा plot the Mohr's circle of stress in यसमा विथ टोटल स्ट्रेसको करस्पोन्डिङको मोर सर्कल बनायो भने अब हामी टक्क गर्छौँ। अब हेर, अब यहाँ हामी मोर सर्कल बनाउन हामीलाई थाहा छ, हामीलाई के थाहा छ भन्दाखेरि अब हामी झुक्किन्छौँ कहाँनिर हेर है, पोइन्ट हेर है। अब इक्जाममा त पर्सि, अब आजै प्र्याक्टिस गरेको भरमा नि पर्सि इक्जाममा लेख्नुपर्ने हुनसक्छ। अब हेर, अब तिम्रो मैले के भने यतापट्टि हामी नर्मल स्ट्रेस, यतापट्टि टाउ प्लट गर्छौँ। ल टाउ अहिले छोडिदिउँ, हामीलाई टाउ कुरा छैन। अब 200 र 550लाई मैले यहाँ प्लट गर्नु पऱ्यो भने कसरी प्लट गर्ने त? स्केलमा त प्लट गर्नु पऱ्यो, किनकि हाम्रो एङ्गल हेरेर त्यहाँनिर मेजर गरिन्छ। त्यो कुरा चाहिँ हामी झुकिन्छौँ। त्यसको लागि हामीले के गर्ने भन्दाखेरि चाहिँ जस्तै स्केल, यहाँ साइडमा एउटा स्केल लेख्ने है, स्केलमा के लेख्ने भन्दाखेरि चाहिँ चेक गर्ने मान्छे अलिकति हुन्छ। जस्तै अहिले चाहिँ 10 स्मल स्केल बराबर 10 small division is equal to 100 kilonewton per meter square भनेर यसरी साइडमा तिमीले स्केल लेख्नुपर्छ है, अनि मात्रै कुरो क्लियर हुन्छ। भन्नुको अर्थ 10 स्मल डिभिजन भनेको 1 सेन्टिमिटर भने हो। अब हामीले 1 सेन्टिमिटर इक्वल टु यति लेख्दैनौँ यो नर्मल्ली होइन, त्यो लेख्दा नि फरक त पर्दैन, तर यसरी लेख्यो भने राम्रो हुन्छ भन्न खोजेँ। भनेपछि 1 centimeter is equal to 100 kilonewton भनेर लेख्नु पऱ्यो। अब तिमीले के गर्छौ, तिमी चाहिँ स्केल हुन्छ, स्केलको यो 0 पोइन्ट भयो, टोटल स्ट्रेस भनेर त यही हो नि त, पहिला टोटल स्ट्रेस भन्छ, पछि इफेक्टिभ स्ट्रेस भन्छ, टोटल स्ट्रेस भनेर त यही हो, गिभन नै स्ट्रेस हो। भनेपछि हामीले के गर्नु पऱ्यो त, यो 0 भयो, 0बाट तिमी 200 प्लट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, स्केलमा 2 सेन्टिमिटर जानु पऱ्यो। हेर है, अब कपीमा टक्क यो 2 सेन्टिमिटर बराबर गयो भने 200को पोइन्ट लाग्ने भयो, लाग्यो। अब मलाई 550 kilonewton per meter square plot गर्नु पऱ्यो भने म स्केलमा कति जानु पऱ्यो त, 5.5 सेन्टिमिटर जानु पऱ्यो। ल 5.5, दुईवटा पोइन्ट आयो। सिग्मा 3 पनि पोइन्ट लगायो कपीमा ग्राफमा, सिग्मा 1 पनि कपीमा ग्राफ लगायो। अब तिमीले एउटा सेन्टर पोइन्ट प्लट गर्नुपर्ने छ। यो ओदेखि सीसम्मको डिस्टेन्स कति हुन्छ ल भन त। ओसीको डिस्टेन्स सिग्मा 1 र सिग्मा 3को टर्ममा ओसीको डिस्टेन्सको फर्मुला कति हो?
Sigma 1 minus sigma 3।
Sigma 1 plus sigma 2 चाहिँ हो नि ओसी, यहाँदेखि यहाँसम्म।
ए ओसी हो।
तिमीले के भन्यौ, यहाँ मैले ए भन्यो भने एसीको फर्म एसीको भन्यौ। अब यो निकाल्न पनि सकिन्छ, याद गर्नुपर्छ भन्ने त छैन, तर याद भयो भने फ्याट्ट हुन्छ भनेर मात्रै हो। यो माइनस यो sigma 1 minus sigma 2 divide by 2 गऱ्यो भने यति आयो, प्लस सिग्मा 3 गऱ्यो भने आउँछ, फरक त छैन। भन्नुको अर्थ अहिले त्यही लेखौँला, किन तिमीहरूले बुझिहाल्छ, यो धेरै किन सानो सानो कुराहरू लेखिरहनु। Sigma 1 plus sigma 3 by 2 आउँछ, त्यो गऱ्यो भने एकपल्ट गरेर हेर्नु। अनि ओसी भनेको रेडियस, यहाँ ओसी भनेको यो डिस्टेन्स, ओसी भनेको अहिले कति आयो भन्दाखेरि सिग्मा 1 भनेको 550 छ, प्लस सिग्मा 3 भनेको कति छ भन्दाखेरि 200 छ, डिभाइड बाई 2 गर्दाखेरि कति आउँछ, 550 प्लस 200 डिभाइडेड बाई 2 गऱ्यो भने 350 आउँछ, 375 आउँछ होइन।
375 kilo newton per meter square। भनेपछि तिमीले स्केलको 0 पोइन्ट यहाँ राखेर 3.75मा गयो भने यो पोइन्ट पनि प्लट भयो है। प्लट भएर तिमीले यति गरिसकेपछि यहाँ कम्पास लानु पऱ्यो है। सोइलको इक्जाममा चाहिँ कम्पास लिएर जाऊ है, कम्पास र प्रोटेक्टर लिएर जाऊ है। एउटा क्वेसन सधैँभरि ड्र गर्ने सोध्छ, त्यही भएर त्यो गरिसकेपछि तिमीले यहाँ कम्पास राखेर यहाँ आर्च बनाएर यसरी स्वाट्ट घुमायो भने, यसरी एउटा घुमायो भने यसरी यहाँ जोडिन्छ, यसरी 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 जोड्यो। अब यहाँ एनसिसी सोइल भनेको छ, एनसिसी सोइलमा मैले यसरी लाँदा राम्रो कि यसरी लाँदा राम्रो? 1 ठिक हो कि 2 ठिक हो?
1 ठिक हो।
एनसिसी सोइलमा
एनसिसीमा 1 ठिक हो। ए के ए मतलब त्यो ए हो, त्यो 2 हो।
2 ठिक हो है। यो ध्यान दियो है, यो कुरा ध्यान दियो है।
त्यो 375 कसरी प्लट गरेको रे?
375 भनेको चाहिँ जस्तै हेर है, यो
होइन, मैले त्यो निकालेको त बुझेँ, त्यहाँबाट प्लट गरेको त्यो आर्क जोड्यो नि, मैले बुझ्ने त्यो
देखेँ।
यो 375 कसरी आयो भन्ने कुरा कि यो
ठ्याक्कै। बुझेँ त्यो त त्यहाँ ग्राफ मोर बनाएको चाहिँ त्यो चाहिँ कसरी के गरेको रे भन्नु खोजेको।
यसरी के गर्ने भन्दाखेरि अब यति यति तिनवटा पोइन्ट आइसकेपछि यो कम्पास हुन्छ हामीसँग,
जबरजस्ती गर त
अँ,
कम्पासको चुच्चो यहाँ राख्ने, पेन्सिल यहाँ राख्ने।
नगर भनेको।
त्यो सी भनेको चाहिँ 375 हो।
त्यो हो सी भनेको 375 हो। सी भनेको चाहिँ सेन्टर, ठ्याक्कै यी दुइटाको सेन्टरमा पर्ने पोइन्ट भनेको चाहिँ 375 हो क्या।
ए
ओसी, यो ओ यो सी
ए अँ,
है। अब त्यसपछि यहाँबाट घुमाएपछि त सर्कल बनिहाल्यो यसरी।
एकदम ठिक छ।
अनि फाइ बनायो। अनि अब एनसिसी सोइल भनेको कारणले गर्दा हामीले जिरोमा जोड्नु पऱ्यो है। ल पहिलो क्वेसनको एन्सर यति हो। टोटल यसै 2 मार्क्स आयो, केही छैन यसमा, बुझ्नु मात्रै पऱ्यो। ग्राफ प्लट गर्न झुकिन्छ, एउटा स्केलको कुरा झुकिन्छ, किनकि हामीले स्केलमा मैले यो फाइ मेजर गर्नुपर्ने हुन्छ। हामी स्केलमा मेजर गऱ्यौँ भने फाइ निकाल्न सक्छौँ डाइरेक्ट प्रोटेक्टरको थ्रुबाट मेजर गरेर, एङ्गल मेजर गरेर है। र अर्को छ, यो त सायद भयो होला। दोस्रो नम्बर क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ प्लट the effective स्ट्रेसको पनि प्लट गर भनेको छ। अब इफेक्टिभ स्ट्रेस प्लट गर्नु पऱ्यो भने हामीलाई के दिएको छ, पोर वाटर प्रेसर दिएको छ 80। अब हामी इफेक्टिभ स्ट्रेस निकाल्नु पऱ्यो भने हामी के गर्ने त, सिधै sigma 1 bar is equal to second question, sigma 1 bar is equal to sigma 1 minus UW गर्ने। यो भनेको लगभग सिग्मा 1 भनेको 550 माइनस 80 गर्दा यो कति आयो, 550 माइनस 80 गऱ्यो भने
दाइ यो इफेक्टिभ झिक्दा युडी मात्रै जोड्नुपर्छ होइन? म घटाउनुपर्छ, युडी मात्रै घटाउने।
जोड्ने होइन घटाउने होइन, यहाँ सुन, यहाँ सुन कि त्यो भनेको कन्सोलिडेटेड अनड्रेन टेस्ट। अब यहाँनिर यस्तो भन्यो, अब यसलाई त्यो भनेपछि अब तिमीले यसलाई युडी नै मान, युडब्लु नमान। अब के भन्दाखेरि नि जस्तै कन्सोलिडेटेड अनड्रेन टेस्ट अन्त इफेक्टिभ स्ट्रेसको ड्र गर भनेपछि हामीलाई पोर वाटर प्रेसर त जसरी नै घटाउनु नै पर्यो होइन। अब यो म नि अलिक कन्फ्युज त भएको थिएँ, त यो युडब्लु भने चाहिँ युडी हो कि युसी हो भनेर, युसी हो कि युडी हो भनेर कन्फ्युज भएको थिएँ होइन। अब युडब्लु भनेको चाहिँ अब तिम्रो ऊ नै रहेछ, युडी नै रहेछ है। सरी है, अहिलेको कुरा युडी नै राख ल। यो यहाँ घटाउनु पर्ने तिमीले सही भन्यौ, कन्सोलिडेटेड अनड्रेन टेस्टमा घटाउनु पर्ने भनेको युडी मात्रै हो है। कुरो बुझ्यौ भाइ?
बुझ्यो दाइ, बुझ्यो।
बुझ्यो है। युडब्लु भनेको अब हामीले युसी र युडब्लु युडीको कुरा गरे भएर यहाँ झुकिन्छ कि भनेर मैले यहाँ मैले यो माथिको पोइन्ट पढिन छु। कन्सोलिडेटेड अनड्रेन ट्राइक्सियल टेस्ट भने साथै हाम्रो
दाइ यो पोर वाटर प्रेसर भनेको चाहिँ तपाईँको लाइक पानीले सोइलको पार्टिकललाई दिएको प्लस एक्सटर्नल फोर्स होइन?
नाइस, ठ्याक्कै त्यही हो है। त्यो डिफ्रेन्स पनि सोच। अर्को हाइड्रोस्ट्याटिक वाटर भनेको चाहिँ के हो फेरि?
त्यही पानीले मात्रै।
पानीले मात्र दिएको। गुड गुड, त्यही ठ्याक्कै त्यही हो है। ल अब घटायो भने हाम्रो कति आयो भन्दाखेरि किलोन्युटन पर मिटर स्क्वायर आयो। अनि सिग्मा थ्री बार भनेको कति आउँछ फेरि यहाँनिर भन्दाखेरि 200 माइनस
दाइ भनेपछि त तपाईँको युडी भनेको लाइक त्यो दिएको 80 माइनस माथिबाट दिएको डेल सिग्मा घटाउनु पर्छ होइन युडी झिक्न?
के अरे हजुर।
युडी झिक्न लाइक त्यो हामीलाई पोर वाटर प्रेसर भनेको त टोटल प्रेसर हो नि त होइन?
हजुर हजुर।
त्यसमा एक्सटर्नल प्रेसर घटाएर चाहिँ युडी आउँछ होइन?
युडीमा एक्सटर्नल प्रेसर घटाएर भन्नाले तिमीले के भने युडी भनेको के भनेर पहिला युडी इक्वल टु?
युडी भनेको त्यो युडब्लु लाइक त्यो total pore water pressure minus त्यो माइनस अनि like external pressure del sigma.
यो भन्यो?
हजुर।
होइन, अब तिमीले यो भन्यो के, यो चाहिँ के भन्यो भन्दाखेरि प्र्याक्टिकल्ली भनेको त्यहाँनिर लाग्ने लोड त्यो भनेको। तर यो क्वेसनले के भनेको छ हेर त, क्वेसनले भन्न खोजेको चाहिँ के भन्दाखेरि अब यहाँ उसले युडब्लु हामीलाई यो सिम्बोलमा हामी कन्फ्युजन भएको भनेको युडब्लु सिम्बोलमा कन्फ्युजन भयो होइन। अब उसले के भन्यो भन्दाखेरि कन्सोलिडेटेड अनड्रेन टेस्ट गर्दाखेरि यसको यो क्वेसनको भाव चाहिँ के हो भन्दाखेरि हामीले कन्सोलिडेटेड अनड्रेन ट्राइएक्सियल टेस्ट गर्दाखेरि फर्स्ट स्टेपमा त जुन पोर वाटर प्रेसर आउँछ त्यसलाई जिरो मान्छौँ। त्यही भएर उसले एउटा मात्रै युको भ्यालु एउटा मात्रै दिनुको कारण त्यो। अनि सेकेन्डमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यो पानीलाई बाहिर जान दिँदैनौँ, पोर वाटर प्रेसर समथिङ आउँछ, त्यो भ्यालु युडी चाहिँ, युडी त्यसलाई मैले आफ्नै तरिकाले युडी भनेको, त्यो युडी चाहिँ जिरोसँग इक्वल हुँदैन, के अरे जिरो हुँदैन, समथिङ केही भ्यालु हुन्छ। अब यो क्वेसनले के भनेको भन्दाखेरि त्यो टेस्ट पर्फर्म गर्दाखेरि नर्मल्ली कन्सोलिडेटेडमा गरियो रे, जसमा चाहिँ वाटरको प्रेसर चाहिँ यति अप्लाई गरियो, त्यसपछि माथिबाट अब यो सिग्मा वानमा चाहिँ के छ भन्दाखेरि sigma 3 plus del sigma भन्ने छ, डेल सिग्मा डी भन्ने दुइटै छ कि छैन भन त सिग्मा वानमा?
छँदैछ।
उसले डाइरेक्ट दियो र उसले के गर्यो भन्दाखेरि यो टेस्ट गर्दाखेरि ओभरअल्ली पोर वाटर प्रेसर चाहिँ यति आयो भन्नुको अर्थ युडीको भ्यालु यति आयो, किनकि युसीको भ्यालु त यसमा जिरो हुन्छ भनेपछि उसले यो दिएको भ्यालु चाहिँ युडीको भ्यालु भनेर मात्रै ठ्याक्कै उ गर्नु पऱ्यो, हामीले घटाउनुपर्छ भन्ने होइन क्या। कुरो बुझेको बुझेन तिमीले, अथवा तिमीले के अर्को भन्नु खोज्या?
ए बुझेँ दाइ, होइन त यही थियो, बुझेँ दाइ मैले।
अब कुरो क्लियर भयो नि। यो टेस्टमा तिमीले टेस्ट गर्दाखेरि भिजुलाइज गर्नु पऱ्यो कि हामीले पहिलो टेस्ट यो एउटा मात्रै दिनुको कारण यहाँनिर दुईवटा कुरा दिए भए चाहिँ यु एउटा युडब्लु र अर्को चाहिँ यहाँनिर अर्को यु चाहिँ समथिङ के भनेर दिएको भए चाहिँ उसले भन्थ्यो यो यु चाहिँ युडब्लु चाहिँ सियरिङ फेजमा आएको अथवा माथिबाट भर्टिकल लोड दिँदाखेरि आएको हो र अर्को चाहिँ यसरी आएको भनेर क्लियर गर्थ्यो। अहिले यहाँनिर पोर वाटर प्रेसर मात्रै भन्नुको कारण चाहिँ त्यो मान्छेलाई अथवा त्यो न्युमेरिकल गर्ने मान्छेलाई अथवा यो सल्भ गर्ने मान्छेलाई के थाहा छ भन्दाखेरि यो अनड्रेन टेस्ट गर्दाखेरि एउटा मात्रै यु आउँछ भन्ने थाहा छ भनेर दिएको हो क्या। ल त्यो क्वेसन बनाउने ल यति कुरा बुझ्यो भने चाहिँ अब यो बनाउँदा माइनस 80 गऱ्यो भने यो कति आयो, 120 होला सायद, 120 आउँछ। अब यो प्लट गऱ्यो भने त एउटै हो, 120 किलोन्युटन पर मिटर स्क्वायर आउँछ होइन। अब फेरि त्यही गर्नु पऱ्यो, ग्राफ लिनु पऱ्यो, हामीलाई प्लट गर भनेको छ, ग्राफ पेपर माग्नु पऱ्यो, सिम्पल ग्राफ पेपर मागेर टक्क लगाएर यसो गर्नु पऱ्यो। अब स्केल त्यही लेख्नु पऱ्यो होइन, 10 small division is equal to 100 kilonewton per meter square राख्दा हुन्छ, यो जति राख्दा नि हुन्छ, तिम्रो आफैले छान्ने हो। यो भ्यालु कहिले काहीँ 40 दियो भने 100 राख्दा नपुग्ला होइन, हामीले त्यो अनुसार वान स्मल डिभिजन 10 किलोन्युटन पनि राख्नुपर्ने हुनसक्छ। अहिले मैले यसमा सुइटेको भने 200 300को डाटा दिएको भएर मैले चाहिँ 100 राखेको, यहाँनिर 40 50 दिएको भए म अहिले यहाँनिर 10 राखिदिएँ, 1 10 स्मल डिभिजन इक्वल 10 राखिदिएँ, यो कुरा पनि ध्यान दियो है। अनि त्यसपछि मैले त्यही गरेर यहाँबाट मैले यो प्लट गरेँ। अब प्लट गर्नु त्यही भइहाल्यो अहिले जस्तै। अब दुईवटा भ्यालु भइसकेपछि एउटा यहाँबाट सिग्मा 3 बार राखिदिने, सिग्मा 1 बार प्लट गरिदिने र यसरी यहाँबाट बिचको भ्यालु ओसी आयो, ओसी पनि निकाल्न आइहाल्छ। अब हामीलाई यहाँबाट sigma 1 plus sigma 3 bar by 2 गऱ्यो भने ओसी आयो। र यसरी यहाँबाट मैले यहाँ तलबाट लाइन जोड्नु पऱ्यो। अब यसलाई चाहिँ हामीले यहाँबाट जुन फाइ आउँछ, यो फाइको भ्यालु चाहिँ के भन्दा फाइ ड्यास राख, इफेक्टिभ एङ्गल हो यो, इफेक्टिभ एङ्गल हो, यो एङ्गल हो।
फाइ ड्यास भनिन्छ नर्मली। यसरी इफेक्टिभ स्ट्रेसबाट निकालिएको एङ्गललाई फाइ ड्यास भनिन्छ। फाइ ड्यास आयो, सी इक्वल टु 0 भयो होइन। हामीले एनसिसी सोइल लेख्यो भने पनि बेस्ट हुन्छ यसरी साइडमा। ल अर्को 2 मार्क्स पनि आयो। कुरो बुझेको बुझे होइन। As the condition of normally consolidated clay भनेर यहाँनिर झुक्क्याइदियो, नर्मल्ली कन्सोलिडेटेड क्ले भनौँ अथवा सी इक्वल टु 0, उसले सी इक्वल टु 0 पनि दियो नदियो भने हामीले बुझ्थ्यौँ। Then obtain the value of angle of friction भनेर सोध्यो। अब हामी के गर्छौँ त, हामीले स्केलमा प्लट गरेछौँ, हामीसँग प्रोटेक्टर हुन्छ अथवा यहाँबाट हामी यसो गर्छौँ, प्रोटेक्टरबाट टक्क नाप्छौँ, नापेपछि जुन एङ्गल आउँछ यो ठिटा ठिटा फाइ अनि यसो लेख्छौँ। अब यहाँ तिन चारवटा अर्को तरिकाले पनि गर्न सकिन्छ, तर हामीले फ्रम चाहिँ graph phi is equal to phi dash is equal to कति आयो त लेख्छौँ। अब यसको चाहिँ नर्मल्ली कति आउँछ भन्दाखेरि एन्सर चाहिँ तिमीले एकपल्ट ट्राई गर। यसको एन्सर चाहिँ लगभग ग्राफबाट गर्दाखेरि कति आएको थियो मेरो भने सायद 36 डिग्री जति आउँछ होला है। अथवा हामीले यसलाई अर्को ऊबाट पनि गर्न सकिन्छ है,
भाइ यसलाई ऊबाट नि के अरे लेख्न मिल्छ, लाइक म्याथमेटिकलबाट।
म्याथमेटिकल गर्न मिल्छ। कसरी भन्दाखेरि हामीले सिग्मा 1 भनेको के गरिरहेछौँ, सिग्मा 3 भन त formula,
Sigma 3 plus 2 radius.
होइन हामीले अस्ति हिजो मैले एउटा फर्मुला डिराइभ गरेको थिएँ नि, मलाई त उसको उसमा याद छ होइन।
A sigma 3 equals to sigma 1 1 minus sine phi
Sigma 1 is equal to चाहिँ सिग्मा 3 समथिङ छ क्या। सिग्मा 3 अब मलाई चाहिँ 10 स्क्वायरमा याद छ,
1 minus
45 degree plus phi by 2 plus 2C tan 45 plus phi by 2, यो याद गर्दा नि हुन्छ अथवा योभन्दा माथिको याद गर्दा नि हुन्छ भनेको थिएँ मैले, जुन सजिलो लाग्छ त्यही याद गर्दा हुन्छ ल यो। अब यसबाट पनि गर्न सकिन्छ। अब इफेक्टिभ स्ट्रेस फाइ ड्यास निकाल भनेपछि यहाँ फाइ ड्यास निकाल भनेको छ, फाइ ड्यास भनेको इफेक्टिभ स्ट्रेस हो। अब तिमीले के गर्नु पऱ्यो, यो इफेक्टिभ राख्नु पऱ्यो, यो इफेक्टिभ राख्नु पऱ्यो, यो इफेक्टिभ राख्नु पऱ्यो, यो ड्यास ड्यास राखिदिनु पऱ्यो। अब हामीसँग अहिले सीको भ्यालु 0 छ, यो टर्म 0 हुने भयो। अब यहाँनिर तिमीले गर त ल, सिग्मा 3को सिग्मा 1को भ्यालु कति छ हामीसँग, 470 छ। सिग्मा 3को भ्यालु हामीसँग कति छ, 120 छ होइन। अनि tan square 45 degree plus phi by 2 phi dash by 2 गऱ्यो भने अब यहाँबाट फाइ ड्यासको भ्यालु निकाल्दा त कति आउँदो रहेछ, हामीले म्याथमेटिकली पनि गर्न सक्छौँ होइन। यही हो, यो यसमा युज हुने फर्मुला यही मात्रै हो है। एउटा यो फर्मुला यो च्याप्टरमा युज हुने नै फर्मुला यो मात्रै हो, अरू कुनै फर्मुलै छैन। 70 which is equal to 120 into 10 45 plus x by 45 10 x by 2 को स्क्वायर गर्दा हुन्छ होला। सिप सल्भ गऱ्यो भने कति आयो,
36.38।
ल 36.38 डिग्री आयो। चाहिँ ग्राफबाट 36 आएको थियो, म्याथमेटिकली 36.38 आयो, लगभग मिल्यो। तिमीले निकाल्यौ भाइ, ग्राफबाट क्यालकुलेटरबाट निकाल्यो 36, त्यो स्क्वायर
निकाले त 36.36।
क्यालकुलेटरमा स्क्वायर राख्नु पऱ्यो भने चाहिँ यो स्क्वायर पछाडि राखिदिँदा नि हुन्छ, यसरी 10 राखेर अनि यसरी होलको स्क्वायर राख्दा नि हुन्छ है, यसरी एउटै कुरा हो है। क्यालकुलेटरमा यो स्क्वायर 10 स्क्वायर कहाँबाट हाल्ने भन्ने कन्फ्युजन हुन्छ। सो र भन्नुको अर्थ यो अर्को 2 मार्क्स पनि आयो है, हेर है, अर्को 2 मार्क्स पनि यो पनि आयो भन्छ, अर्को 2 मार्क्स पनि आयो यसमा त फेरि ल यो 2 मार्क्स पनि आयो। र अर्को उसले के सोधेको छ भन्दाखेरि चाहिँ if a Mohr Coulomb's failure criteria भन्ने बित्तिकै हामीले एउटा क्वेसन याद गर्नुपर्छ। त्यो वर्ड काहीँ सुन्ने बित्तिकै तिमीले के लेख्नु पऱ्यो भन्दाखेरि त्यसमा चाहिँ सी प्लस 10 फाइभ भनेको त्यो थ्योरीमा सोच, मैले यो क्वेसन त युज नहोला। राइट मोहर कोलम क्राइटेरिया भनौँ भने यो फर्मुला लेख्ने है, यस फर्मुलाको बारेमा लेखेर यो भनेको के हो, यो सियर स्ट्रेन्थ हो, सी भनेको यो हो, यो भनेको यो, यो भनेको यो भनेर लेख्यो भने 2मा 2 आउँछ। यो अहिले यसमा चाहिने होइन, मैले जस्ट यो वर्ड यो धेरैचोटि क्वेसन मैले देखेको भएर चाहिँ मैले यो भनिहालेँ होइन। क्वेसनले के सोध्छ भन्दाखेरि assume to be valid then determine the direction of failure plane that might occur within the के अरे स्पेसिमेन भनेको छ। अब डिरेक्सन अफ फेलियर प्लेन भनेको हामीलाई के सोधेको, यो फाइ सोधेको कि अल्फा सोधेको हो?
Alpha.
Alpha.
Alpha. अब ठ्याक्कै हामी अल्फा निकालिदिने। अब direction of failure plane with horizontal alpha भनेको 45 degree plus phi by 2, phi by 2 हुन्छ। अब अहिले जुन फाइ राखे नि भयो होइन। अब यसमा नर्मल्ली हामीले इफेक्टिभ स्ट्रेसको फाइ राख्छौँ, त्यो राख्यौँ भने चाहिँ 45 डिग्री प्लस यो राखे नि हुन्छ।
दाइ, फाइ ड्यास र फाइ इक्वलै हुन्छ हो?
हुँदैन नि, हुँदैन हुँदैन। फाइ ड्यास र फाइ इक्वल कहाँ हुन्छ त? फाइ भनेको यो टोटल स्ट्रेसको कुराको कारणले गर्दा हो। नर्मल्ली हामीले चाहिँ यो फाइ भनेको चाहिँ टोटल स्ट्रेसको करस्पोन्डिङ एङ्गल अफ फ्रिक्सन हो। फाइ ड्यास भनेको चाहिँ इफेक्टिभ स्ट्रेसको करस्पोन्डिङ एङ्गल अफ फ्रिक्सन हो। इफेक्टिभ स्ट्रेस भनेको इफेक्टिभ स्ट्रेसको चाहिँ अब नर्मल्ली क्यालकुलेसन गर्दा यो युज गर्नुपर्ने हो, अथवा हामीले तिमीले चाहिँ क्यालकुलेसन अब यो न्युमेरिकल गर्दाखेरि चाहिँ दुइटै गरिदियो क्या, प्लस फाइ बाई टू। फाइ चाहिँ कसरी निकाल्ने भन्दाखेरि चाहिँ के अरे फाइ ड्यास, मैले फाइ ड्यास राखेँ, फाइ कसरी निकाल्ने त अहिले जस्तै?
अल्फा पनि दुईटा आउँछ होला नि त।
हजुर,
अल्फा पनि एउटा इफेक्टिभबाट अल्फा एउटा।
दुइटा आउँछ, दुइटा आउँछ, दुइटा आउँछ, यो वान एउटा टू है। अब तिमीले विथ होरिजेन्टल लेख्यो, गर्नुपर्ने चाहिँ अल्फा त एउटा मात्रै, फेलियर प्लेन त एउटा मात्रै हुनुपर्ने हो। अब यहाँनिर चाहिँ तिमीले इफेक्टिभ स्ट्रेसको करस्पोन्डिङ हुनुपर्ने हो जस्तो लाग्छ मलाई। अब जुन मध्ये दुइटै गरिँदा हुन्छ, दुइटा मध्ये एउटा गर्दा नि फरक पर्दैन। उसले सोधे चाहिँ तिमीलाई यो कुरा कन्सेप्ट थाहा छ कि छैन भनेर सोधे हो होइन, यो फर्मुला थाहा छ कि छैन भनेर सोधे हो यो क्वेसन चाहिँ होइन। अब यहाँ तिमीले के लेख्नु पऱ्यो भन्दाखेरि लास्टमा विथ होरिजेन्टल पनि लेख्नु पऱ्यो, अल्फा विथ होरिजेन्टल पनि लेख्नु पऱ्यो है। होरिजेन्टलसँग बनाएको एङ्गल हो नि त अल्फा। अथवा साइडमा तिमीले यसरी फिगर बनाइदियो भने पनि त्यो एकदमै बेस्ट हुन्छ है। फेरि यसरी यहाँबाट अल्फा भनेको सायद यो टोटल स्ट्रेसको करस्पोन्डिङ हो जस्तो लाग्छ मलाई, किनकि हामीले यो टोटल स्ट्रेस लिन्छौँ, केही फरक पर्दैन इफेक्टिभ स्ट्रेस र टोटल स्ट्रेसमा। सिग्मा थ्री लिएर यो फाइ भनेको फाइ ड्यास राखे नि भयो, फाइ राखे नि भयो, दुइटै राखे केही फरक पर्दैन, भ्यालु चाहिँ फरक आउँछ होइन। भन्नुको फरक पर्दैन भन्नुको अर्थ चाहिँ न्युमेरिकल वाइज चाहिँ फरक पर्दैन यो पर्सि इक्जाममा चाहिँ, तर रियल फिल्डमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो टोटल स्ट्रेसकै करस्पोन्डिङ निकाल्छ जस्तो लाग्छ होइन। यो जुन फाइ टू आउँछ नि, यो phi two phi two phi two, यो फाइ टू भनेको यो फाइ टू, किनकि हामीले टोटल स्ट्रेस यो सिग्मा वान भनेको टोटल मेजर स्ट्रेस हो, इफेक्टिभ स्ट्रेस होइन। त्यो भनेपछि यो एङ्गल पनि टोटल स्ट्रेसको करस्पोन्डिङ भनेपछि फाइ भनेको त टोटल स्ट्रेसको फाइ हो नि त यो हो। तर दुइटा मध्ये जुन गरे नि भयो। अब किनकि मैले के जुन गरे नि हो भयो भन्नुको कारण चाहिँ हामीले फाइ ड्यास निकालिसकेका हुन्छौँ, अनि किन अर्को फाइ पनि निकाल्नु पऱ्यो भनेर हो। फाइ निकालेर यो गऱ्यो भने नि हुन्छ। कुरो बुझ्यो? अर्को दुई पनि आयो यहाँबाट। अब इक्जाममा यसो गर नि त, यो फाइ टू मात्रै निकाल नि त, किन कन्फ्युज भइरहनु होइन। यसलाई काटिदिउँ, माथिल्लो काटिदिउँ, ल माथिल्लो काटिदिउँ। एङ्गल दुइटा कसरी दुइटा आउन सक्छ, एउटा फेलियर प्लेनको एङ्गल दुइटा कसरी आउँछ भनेर कन्फ्युजन हुन्छ दिमागमा हामी होइन। त्यो भएको कारणले गर्दा एउटा फाइ मात्रै, अल्फा मात्रै निकालौँ। अल्फा निकाल्नको लागि यो फाइ चाहिँ हामी के युज गरौँ भन्दाखेरि टोटल स्ट्रेसको युज गरौँ। टोटल स्ट्रेसको फाइ कसरी निकाल्ने भन्दाखेरि अब तिमीले प्रोटेक्टर लग्यो भने यहाँ राखेर निकाल्न नि सक्यौ। अब तिमीले लगेनौ, लान चाहिँ गाह्रो भयो भने अथवा बिर्स्यौ भने चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दाखेरि alpha one is equal to के अरे sigma one is equal to sigma three tan square 45 degree plus phi by two गर्नु पऱ्यो। र अब सिग्मा वानको भ्यालु हामीलाई कति दिएको छ भन्दाखेरि यहाँनिर 550 र 200 दिएको छ, यो 550 दिएको छ, यो 200 दिएको छ। अनि टेन स्क्वायर तिमीले 45 degree plus phi by two गऱ्यो भने यहाँबाट फाइ आउँछ। कति आयो फाइ निकाल त एकचोटि।
27.81।
27.81। अब यो हो, अब यो राखेर चाहिँ यहाँबाट अल्फा निकाल न। अल्फा भनेको 45 degree plus 27.81 divide by 2 गरेर जुन एङ्गल आउँछ त्यो चाहिँ हाम्रो विथ होरिजेन्टलसँग चाहिँ फेलियर एङ्गल गर्दा भयो, अथवा प्रोटेक्टर लगायो भने माथि ग्राफबाट मेजर गर्दा नि हुन्छ। यो त कति सिम्पल छ, त्यो कति चाँडै एन्सर आउँछ। त्यो क्वेसन चाहिँ एक पानाको छ तर एन्सर चाहिँ फुत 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 आउँछ है। यस्तै हो एकबाट आउने। यो भयो होला। अब कुनै अर्को क्वेसन हेरौँ एउटा।
त्यो C0 equal मानेर गरेको वाला के लेखाएको थियो अर्को क्वेसन छ नि त्यहाँनिर, थर्ड नम्बरको क्वेसन के क्वेसन?
यो ए थर्ड नम्बर क्वेसन चाहिँ के एजुम सी।
नि कहिले नि
अब हामीलाई चाहिँ के भनेको भन्दाखेरि assume the condition of normal consolidated soil भन्ने बित्तिकै हामीले एनसिसी सोइल भन्ने कुरा भनेको हो होइन।
भन्छ सिरियस। अँ अँ
उसले अब NC0 भनेको अथवा यो C0 भन्यो उसले, तर यो नभनेको भने हामीलाई एनसिसी सोइलमा यो 0 हुन्थ्यो नै।
जेरो नै हुन्छ भने थाहा थियो।
त्यो हुन्छ नि,
Then find the alpha phi निकाल भनेर चाहिँ यो निकाल भनेको है।
ए
दिनु पर्दैन।
ए ए ए ओके।
एउटा क्वेसन हेरौँ अनि आज फेरि अब भोलि थोरै हेरेर क्वेसनको ओल्ड क्वेसन एउटा 2079 मा क्वेसन के सोधेर छ भन्दाखेरि यो च्याप्टरबाट अब के के पढ्न बाँकी रहेछ भन्ने कुरा पनि थाहा हुन्छ क्वेसन हेरेपछि। क्विक स्यान्ड कन्डिसनहरूको बारेमा हेर्नु पऱ्यो। 9 को हामीले हेऱ्यौँ र यसरी स्टेट ल ठ्याक्कै त्यही। अब यहाँ स्टेट यो मोर कोलम्स फेलियर क्राइटेरिया भन्यो भने, क्राइटेरियन भन्यो भने हामीले के लेख्ने भन्दाखेरि tau F is equal to C plus sigma N tan phi लेख्ने। यो हो। यो टाउ एफ भनेको यो। अब यसमा सक्यो भने यदि याद छ भने यो फिगर बनाइदियो भने एकदमै धेरै बेस्ट हुन्छ। टाउ एफ र सिग्मा एनको करस्पोन्डिङ यसरी यहाँबाट सी माथि मोर सर्कल बनाउनु परेन, मोर सर्कल बनायो भने पनि केही फरक पऱ्यो, एउटा मोर सर्कल बनाइदिने यसरी। यहाँ सिग्मा 3 लेखिदिने, यसलाई सिग्मा 1 लेखिदिने र यसपछि यो सी हो भनेर देखाइदिने र यो यहाँबाट होरिजेन्टलसँगको एङ्गल भनेको फाइ हो भनेर देखाइदिने र फाइ भनेको एङ्गल अफ फ्रिक्सन भन्ने, सी भनेको अथवा कोइजन भन्ने, अथवा सी एन्ड फाइ भनेको सियर स्ट्रेन्थ के अरे सियर स्ट्रेन्थ प्यारामिटर भनेर लेख्दा नि भयो। सिग्मा एन भनेको नर्मल स्ट्रेस, टाउ एफ भनेको सियर स्ट्रेन्थ लेखिसकेपछि कति मार्क्समा सोधेको हो, यसको मार्क्स आएर है 2 मार्क्समा सोधेर छ। यसरी क्वेसन 2 मार्क्समा यसरी सोध्छ। ल 2 मार्क्समा यो प्रब्लम छैन यो। अब series of shear test was perform on a soil. Each test was carried out till the soil sample shear and the stress each test are. अब यहाँ कुन टेस्ट भनेर भनेन होइन, सियर टेस्ट गरे भनेपछि अब ट्राइएक्सियल टेस्ट के के भन्ने कुरा भनेन। अब यहाँ सेल प्रेसर र डेभिटर स्ट्रेस भन्ने बित्तिकै हामीले ट्राइएक्सियल भन्ने कुरा थाहा हुनु पऱ्यो, किनकि हामीले डाइरेक्ट सियरमा सेल प्रेसरको कुरा गर्दैनौँ, हामी माथिबाट मात्रै दिन्छौँ। एउटा नर्मल स्ट्रेस र सियर स्ट्रेसको कुरा गर्छौँ, सेल स्ट्रेसको कुरा आयो भने बित्तिकै त्यो भइहाल्यो। Plot Mohr circle of stress and Mohr circle of stress and the strength and determine the angle of internal friction of the soil. कति मार्क्समा? 8 मार्क्समा सोधेको। यो क्वेसन कसरी गर्ने भनेर दिमागमा के आयो कि आएन भन त पहिला चाहिँ।
डेभिएटर भनेको चाहिँ लाइक टोटल हो सिग्मा वान। अनि
डेभिटोरिक स्ट्रेस भनेको होइन सिग्मा यो
ए डेल चाहिँ हो। अब डेल प्लस सिग्मा थ्री गरेर सिग्मा वान झिक्ने।
1 डेभिटोरिक स्ट्रेस, यहाँबाट सिग्मा वान आयो, सिग्मा वान वान स्याम्पलको आयो, सिग्मा वान टू स्याम्पलको आयो, सिग्मा वान थ्री स्याम्पलको आयो। यहाँबाट सिग्मा थ्रीको भ्यालु दिएको छ।
अनि तिनवटा सर्कल बनाएर।
तिनवटा सर्कल बनाउने होइन। अब स्केल त्यही युज गर्नु पऱ्यो। स्केल तिनवटा सर्कल यसरी बनाउनु पऱ्यो, टक्क टक्क बनाउने। अब कसरी बन्छ सर्कल? अब यो डाटा अनुसार सर्कल त बनिहाल्छ। हामीले डाटा मैले एउटा एप्रोक्सिमेट बनाइदिएँ। यसरी बनाइसकेपछि यहाँबाट टेन्जेन्ट टेन्जेन्ट खिचेर लाइन तान्नु पऱ्यो। लाइन तानेपछि यसरी क्रस बेन्डिङ टक्क यो एङ्गल कति आयो मेजर गर्ने ग्राफमा त्यही सोधेको है। एङ्गल अफ इन्टरनल फ्रिक्सन कति हो भनेर सोध्यो। तल जोड्यो भने जोडिहाल्यो। अब यहाँ एनसिसी एनसिसी ओसिसी भन्नु परेन, किनकि हामीले ग्राफ प्लट गर्दा गर्दै तल जोड्यो भने ओसिसी भयो, एनसिसी भयो, अथवा हामीले यहाँ सी पनि निकाल भनेको छैन। भनेपछि अब फाइ निकाल्नको लागि प्लट गर्ने एङ्गल आयो कि आएन 8 भन त, केही छ के गर्नुपर्छ त? पर्दैन, किनकि ग्राफमा अब एकपल्ट ट्राई गर कति एन्सर आउँदो रहेछ भोलि हेरौँ है। इक्वेसन फर the calculation
दाइलाई mathematically गर्नु पर्यो भने कसरी गर्छ?
म्याथमेटिकली गर्न सकिँदैन यो, किनकि म्याथमेटिकली गर्नलाई तिमीलाई सिग्मा वान र सिग्मा थ्रीको भ्यालु चाहियो एउटा कुरो। अब यहाँ कि त यसको एउटा फाइको भ्यालु आउला, यसको एउटा फाइको भ्यालु आउला, यसको एउटा फाइको भ्यालु आउला, कि एभरेज गर्ने भन्ने हुँदैन होइन। म्याथमेटिकली तिमीसँग म्याथमेटिकल इक्वेसन भने एउटा मात्रै छ। मैले अघि पनि भने यो च्याप्टर युज हुने इक्वेसन भने यो मात्रै हो, 45 डिग्री।
तर दाइ तिनटै सर्कलको टेन्जेन्ट कमन छ होइन? अनि त्यसपछि होराइजेन्टल त्यसको तलको त्यो होराइजेन्टल पनि सिधा छ भनेपछि त फाइ पनि सेमै हुनु पर्दैन र?
भनेपछि तिमीले यस्तो भयो, यस्तो भयो, यस्तो भयो, तिमीले भनेपछि चाहिँ यो भयो टेन्जेन्ट भनेपछि फाइ भयो। अब तिमीले के भन्यो भन त, अब तिम्रो एक्सप्लेनेसन भन त के भयो भने फाइ सेम
अब यो फाइ त अब सिग्मा थ्री र सिग्मा वान हामीले जुन स्याम्पलको लिए पनि फाइ त एउटै आउने भयो नि होइन र? भनेपछि त कुनै एउटा स्याम्पल लिएर म्याथमेटिकल्ली गरेर झिके नि हुन्छ।
हो। अब हेर, अब तिमीले त्यो गर्छौ मार्क्स आउँदैन। उसले के भनेको छ हेर त, क्वेसन पढ्नु। तिमीले भनेको ठिक छ, फाइभ सेम आउँछ, ल फाइभ सेम आउला रे होइन, क्यालकुलेसन गरेर एक दुईवटा चेक गर। अब त्यो ग्राफ अनुसार त सेम आउनु पनि पर्ने हो, तर हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि प्लट भनेको छ यार। यो तिमीलाई मेन क्वेसन सोद्धा चाहिँ ग्राफ बनाउन आउँछ कि आउँदैन भन्ने हो, फाइ निकाल्न आउँछ कि आउँदैन त सेकेन्डरी कुरा हो। 8 मार्क्सको क्वेसन हो नि त, तिमीले डाइरेक्ट इक्वेसन लगाउला। अनि अर्को कुरा पहिलो पोइन्ट त्यो। सेकेन्ड क्वेसन ल तिमीले भनेको म्याथमेटिकली गर्ने भन्ने बित्तिकै तिमीले यही फर्मुला लाउँछौ होइन, हो कि भन त? सिग्मा वान is इक्वल टु यो लाउँछौ, त्यसमा सी कति राख्छु?
हो दाइ, हो।
सी यता प्लस टू सी छ नि, त्यो सी कति राख्ने भन त? त्यसको लागि के भनेको छ यहाँनिर, कस्तो खालको क्ले भनेर भनेको छ? यो एनसिसी सोइल हो कि ओसिसी सोइल भनेको छ?
छैन दाइ, छैन। छैन दाइ, छैन।
भनेपछि सी तिमी कति राख्ने, तिमी कन्फ्युज भयो त्यहाँनिर। भनेपछि अब तिमी त्यो बाटोतिर गयो भने कन्फ्युज हुन्छौ। त्यही भएर प्लट गर्ने भने चाहिँ ग्राफ प्लट गर्ने ठ्याक्कै एन्सर आउँछ। तिमीले भनेको अनुसार मिल्नु पनि पर्छ होइन, किनकि एउटै ग्राफ भएपछि कुरा। अब यो त प्लट त गर्न आइहाल्छ होइन। ल त्यो गाह्रो छैन। अब अर्को एउटा सालको कुनै क्वेसन हेरौँ, जेठमा यो चाहिँदैन, यो जेठको त। Explain the advantage of triaxial shear test over direct shear test. अब यो त भन त ठ्याक्क ठ्याक्क यो क्वेसनको एन्सर आउँछ। हिजो हामीले
त्यही दाइ, pore water pressure like area हामीले इफेक्टिभ लिनुपर्ने, तर डाइरेक्टमा टोटल एरिया लिन्छौँ।
यहाँ इफेक्टिभ नै लिन्छौँ, यहाँनिर एरियाको कुरै आउँदैन, त्यो भएर चाहिँ एरियाको कुरा हामीले कन्सिडरै भएन। त्यो भएर टाउ र सिग्माको भ्यालु क्यालकुलेसन गर्न राइट भयो। अर्को यहाँनिर पोर वाटर प्रेसरको कुरा कन्सिडर गर्छौँ, त्यहाँ अगाडि कन्सिडर गरेको थिएन। र अर्को एउटा पोइन्ट के हुन्छ भन त,
सियर प्लेन थाहा हुँदैन।
Shear plane. Nice, main point चाहिँ त्यो लेख्नु पऱ्यो। यहाँ लेख्नुपर्ने मुख्य पोइन्ट भने चाहिँ डाइरेक्ट सियर टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सियर प्लेन फिक्स हुन्छ। सियर प्लेन जहाँबाट हुन्छ भनेको त्यो सोइल जहाँबाट पनि सियर हुन सक्थ्यो, तर हामीले एउटैबाट सियर हुन्छ भनेर भन्यौँ। तर ट्राइएक्सियल सियरमा चाहिँ नेचुरल्ली जसरी सियर फेल हुन्छ त्यसरी नै भन्यौँ। मेन पोइन्ट चाहिँ त्यो छुटाउनु भएन यसमा, अरू अरू यो पनि छुटाउनु भएन, तर मेन त्यो सियर स्ट्रेन्थको कुरा चाहिँ मेन पोइन्ट हो है। ल, test is conducted, explain with the help of Mohr circle which types of soil unconfined shear test is conducted. अब यो अनकन्फाइन्ड सियर टेस्टको बारेमा पनि पढ्नुपर्ने रहेछ हामी। त्यसो भए दुईवटा पढ्नु बाँकी भयो, यो भेन सियर टेस्ट र अनकन्फाइन्ड सियर टेस्ट, यो पढ्न बाँकी छ है। त्यो दुईवटा टेस्ट पढ्न बाँकी छ। हामी त्यो कुन सोइलमा पर्फर्म गर्छौँ, किन गर्छौँ, कसरी गर्छौँ भन्ने कुरा हामी भोलि दुईवटा टेस्टको बारेमा हेरौँ ल। अनकन्फाइन्ड सियर टेस्टको बारेमा पनि सोधेर छ। Explain with the help of Mohr circle shear strength parameters and something भनेको छ। यो नर्मली यो उसमै होला, स्यान्डी सोइलमै होला हुन त, त्यही पनि त्यो अहिले न। Result of drain and consolidated undrained. Result of drain consolidated undrained triaxial test on two types of normally consolidated. हेर यसरी भन्छ है, normally consolidated clay NCC soil भन्छ, CO equal to 0 भन्ने कुरा तिमीहरूलाई आइहाल्नु पऱ्यो। सोन फिगर बिलो भनेर भनौँ। यसमा सिग्मा थ्रीको भ्यालु दियो। अब यहाँनिर सिग्मा थ्री माइनस सिग्मा के क्वेसन हो, सिग्मा थ्री माइनस ड्रेन टेस्टमा कन्सोलिडेटेड अनड्रेन टेस्ट र ड्रेन टेस्ट भने चाहिँ consolidated drain test CD test भने है यो कन्सोलिडेटेड अनड्रेन टेस्ट भन्ने बित्तिकै हामी के भन्छ, कन्सोलिडेसन ड्रेन टेस्टमा UC equal to 0, CD UD equal to 0, consolidated undrained टेस्टमा UC is equal to 0, UD equal to not 0। यो चाहिँदैन त्यही पनि, तर दुईवटा टेस्ट गऱ्यो अरे। दुईवटा टेस्ट गर्दाखेरि चाहिँ के पायो अरे भन्दाखेरि चाहिँ डाटा पायो अरे यस्तो, सिग्मा थ्री पोर वाटर सेल प्रेसरको भ्यालु चाहिँ पहिलो टेस्टमा चाहिँ सिडी टेस्ट गर्दाखेरि चाहिँ कन्सोलिडेटेड ड्रेन टेस्ट गर्दाखेरि चाहिँ ड्रेन टेस्ट मात्र भन्यो भने कन्सोलिडेटेड ड्रेन टेस्ट भनेर बुझ्नु पऱ्यो। सिग्मा थ्रीको भ्यालु चाहिँ 300 पायो अरे। अब हामीलाई चाहियो सिग्मा वान। सिग्मा वान निकाल्नको लागि के भन्यो, सिग्मा थ्री माइनस सिग्मा थ्री भन्छ एट पिक। अझ यो के होइन, यो ए हो है, यो एट पिक भन्ने बित्तिकै यसले ए यहाँ लेख्न जे पायो त्यही लेखा होला, यो अब के लेखा हो, तर हुन चाहिँ यो हो है। यो हामीले ग्राफ बनाएर पिकको डाटा भनेको यो त्यसरी बुझ्नु पऱ्यो है। पिकको डाटा के निकाल्छौँ यो है, यो थाहा छ नि हामीलाई पिकमा के निकाल्छौँ। यो सिग्मा डीको भ्यालु दिएको, यो दिइसकेपछि हामीलाई के थाहा भन्दाखेरि अब यो जोडेर आइहाल्यो, 600 300 प्लस 650 गऱ्यो भने सिग्मा वानको भ्यालु आयो। अनि यो पहिलो टेस्टको लागि यो आयो होइन। अनि दोस्रो टेस्टको लागि कन्सोलिडेटेड ड्रेन टेस्टमा पनि एउटा एउटा डाटा दियो। Result of test two sample of not two sample भनेको छ। ल यो फरक फरक स्याम्पल, ल केही फरक छैन, स्याम्पल फरक फरकमा गऱ्यो। अनि फाइको भ्यालु पत्ता लगा फ्रम ड्रेन टेस्टबाट भन्यो, पत्ता लगाउन सकिन्छ। हेर त तिम्रो सिग्मा थ्री पहिला कन्सोलिडेटेड ड्रेन टेस्टको लागि मैले गरेँ भने सिग्मा थ्रीको भ्यालु 300 दियो, सिग्मा वान भनेको सिग्मा थ्री प्लस डेबिटेरिक स्ट्रेस हो, त्यो भनेको 300 प्लस 650। यो यहाँनिर पिक भन्ने कुरा भनेपछि यहाँ सिग्मा थ्री माइनस सिग्मा थ्री भनेको त के पनि यो के भन्न खोजेको थाहा छैन। यति गरेपछि यहाँबाट एउटा डाटा आयो। हामीलाई के भनेको छ भन्दाखेरि इफेक्टिभ स्ट्रेस पत्ता लगाऊ from the drain test, consolidated drain test. अब यहाँ तिमीलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि कन्सोलिडेटेड ड्रेन टेस्टमा हामीले टोटल स्ट्रेस र इफेक्टिभ स्ट्रेस इक्वल हुन्छ भनेको छ कि छैन यो कुरा भन त।
छ दाइ।
हो। अब तिमीले के गर्छौ, तिमीसँग सिग्मा वानको भ्यालु आयो, सिग्मा थ्रीको भ्यालु आयो, तिमी यसरी जान्छौ मोर सर्कल ड्र गर्छौ यसरी हेर, अब अर्को विकल्पै छैन। अथवा तिमीले ऊ पनि गर्न सक्छौ यसरी, sigma one is equal to sigma three tan square 45 degree plus phi by two गर्न सक्छौ, किनकि हामीलाई सी is equal to 0 भनिसक्यो यहाँनिर नर्मल्ली कन्सोलिडेटेड क्ले भनिसक्यो। भनेपछि सिग्मा वानको भ्यालु तिमीले निकालिसक्यौ, सिग्मा थ्रीको भ्यालु निकालिसक्यौ, फाइ ड्यास आउँछ, किनकि अब यहाँ इफेक्टिभ फाइ ड्यास भनेको इफेक्टिभ स्ट्रेस हो, इफेक्टिभ स्ट्रेस भनेको यहाँनिर अनड्रेन टेस्टमा यु पनि 0 हुन्छ, युडी पनि 0 हुने भएर इफेक्टिभ स्ट्रेस र टोटल स्ट्रेस 0 हुन्छ भन्ने कुरा त्यो थाहा ध्यान भएपछि भइहाल्यो। अनि तिमीलाई फाइ निकाल भनेको छ फ्रम, अब यो क्वेसनमा यो क्वेसन नम्बर टूमा हेर, अब यो तिमीले यो त निकाल्छौ किनकि सेकेन्ड क्वेसनमा पनि सिग्मा थ्री दिएको छ, सिग्मा वान दिएको छ, भनेपछि टोटल स्ट्रेस दिएको हो, टोटल स्ट्रेस दिइसकेपछि फाइ आउने भयो। यहाँ तिमीलाई इफेक्टिभ स्ट्रेस निकाल भनेको भए यो सेकेन्ड कन्डिसनमा पोसिबल थियो कि थिएन भन त पहिला, तिमीले निकाल्न सक्थ्यौ कि सक्दैन थियो?
युडी चाहिन्थ्यो।
युडी चाहिन्थ्यो, गुड। सकिँदैन थियो, त्यही भएर क्वेसन उसले पनि फाइ निकाल भनेर दियो त्यसरी ठ्याक्कै। The pore water pressure in the consolidated undrained test at failure भनेको छ। अब यसले के पोर वाटर प्रेसर भन्ने बित्तिकै युको भ्यालु सोध्यो कन्सोलिडेटेड ड्रेन टेस्टको लागि भनेपछि अब पोर वाटर प्रेसर कति हुन्छ थाहा हुनु पऱ्यो। युडीको भ्यालु पनि सोध्यो त यहाँनिर फेरि युडीको भ्यालु यो कसरी म भोलि हेरेर भनौँला, यो मलाई आइडिया छैन। ल नर्मल्ली दुईवटा क्वेसन सल्भ भयो है। कन्सल्टेसनको यो के फर्मुला होला क्या एउटा। अब युडी निकाल्न त डाइरेक्ट सकिँदैन नि त, किनकि हामीलाई सिग्मा वानको भ्यालु थाहा छ, सिग्मा थ्रीको भ्यालु थाहा छ। अनि pore water pressure in the consolidated drain test भनौँ। अब यहाँनिर कि त यो sigma D is equal to UD हुनु पऱ्यो, एउटा डाइरेक्ट यो राखिदिनु पऱ्यो, अथवा अहिले भाइले एउटा भन्न खोजेको थियो नि पोर वाटर प्रेसर भने चाहिँ के हुन्छ भन्दाखेरि सिग्मा डी प्लस सिग्मा थ्रीसँग इक्वल हुन्छ भन्ने कुरा गरेको थियो नि एउटा होइन, फर्स्ट कन्डिसनमा
हुँदै
हो। यसरी पनि हामीले निकाल्न सकिन्छ, दुइटालाई जोडेर पनि निकाल्न सकिन्छ। अब यसको एक्चुअल के हुन्छ भन्ने कुरा चाहिँ म भोलि रिसर्च गरेर भनौँ ल। मैले क्वेसन हेरेको थिइनँ, दुईवटा क्वेसन हामीले हेरिहालेँ। एउटा क्वेसन बाँकी भयो, म भोलि यसको एन्सर भन्छु है, नबिर्सिकन। ल अर्को एउटा कुनै सालको क्वेसन हेरौँ त। हेर त, ल ल ल यो 10 को 1 को क्वेसन एन्सर गर्न सकिन्छ सकिँदैन? फेलियर थ्योरी त्यही हो, C plus sigma N tan phi। अनि मोर्स इक्वेसन भन्ने बित्तिकै हामीले यो डिराइभ गर्नु पऱ्यो है। इक्वेसन यो सिग्मा वान र सिग्मा थ्रीको इक्वेसन डिराइभ गर्नु पऱ्यो। अब the series of consolidated drain test on undisturbed sample. अब यति एउटा राम्रो क्वेसन कुनै गरौँ न यार, मैले एउटा नयाँ खालको क्वेसन भेटेको थिएँ यहाँनिर, कहाँ हो, कति टाइम बाँकी छ हामीसँग?
10 मिनट।
ए ल आज यति गरौँ होइन, भोलि एकपल्ट ओल्ड क्वेसन सर हेरौँला र बाँकी कन्टेन्ट पनि सल्भ गरौँ, बाँकी कन्टेन्ट पनि सकौँला। थ्योरी दुईवटा बाँकी छ, दुईवटा टेस्ट बाँकी छ होइन। अनि त्यसपछि यो च्याप्टर सक्यो। यो च्याप्टरको क्वेसनहरू एकपल्ट सर हेरेर एकदम सजिलो छ है। यो च्याप्टरमा दुई आधा पेजमै सकिन्छ, 10 मार्क्समा 8 मार्क्समा न्युमेरिकल सोध्छ। ल आज यति गरौँ है त, भोलि यो च्याप्टर सकिन्छ अनि अर्को च्याप्टर सुरु गरौँ। अब म्याक्सिमम् हाम्रो
दाइ, यो कुन कुन च्याप्टर छ हामीसँग अब कम्प्लिट गर्न?
अब हेर है, एकपल्ट सर समरी गरौँ है आज। अब यो म हामीले के के पढ्यौँ भन्दाखेरि अब च्याप्टर वान पढाएको छैनौँ, थ्योरी हो, यहाँबाट 2 मार्क्सको आउँछ। च्याप्टर 2 हामीले पढ्यौँ, यहाँबाट 8 मार्क्सको क्वेसन आउँछ, एकदमै इम्पोर्टेन्ट च्याप्टर हो यो होइन, सजिलो। यो च्याप्टर बुझेपछि मात्रै अरू बुझिन्छ भनेको थियौँ हामीले। च्याप्टर 3 हामीले पढ्यौँ, यहाँबाट 8 मार्क्सको क्वेसन आउँछ, सोइल क्लासिफिकेसन। च्याप्टर 4 हामीले पढेनौँ, यहाँबाट 4 मार्क्सको थ्योरी आउँछ भनेर यो च्याप्टर 4 पढेनौँ हामीले। अनि अर्को हामीले च्याप्टर 5 पढ्यौँ, च्याप्टर 5 चाहिँ हाम्रो कम्प्याक्सन भन्ने थियो, कम्प्याक्सनबाट 8 मार्क्सको क्वेसन आउँछ, 6 देखि 8 मार्क्समा, अहिले 6 मार्क्सै भनौँ, 8 मार्क्सै भनौँ होइन। अनि यो पढ्यौँ है। अनि त्यसपछि च्याप्टर 6 पढ्यौँ हामीले 10 मार्क्समा, क्यापिलरी राइज एन्ड पोरोसिटी सम्बन्धी, पर्मेबिलिटी सम्बन्धी कुराहरू पढ्यौँ, यहाँबाट 10 मार्क्सको आउँछ, एकदम सजिलो छ, बिर्सिनु रिभाइज गर्नु पऱ्यो होइन। क्यापिलरी राइजबाट एउटा प्रब्लम आउन सक्छ अथवा पर्मेबिलिटीबाट एउटा प्रब्लम आउँछ, न्युमेरिकल एउटा 8 मार्क्सको फिक्स हो। Theory, simple theory, what is pore water pressure, what is natural pore water pressure अथवा नेचुरल प्रेसर भन्ने कुरा त्यो आउँछ, 10 मार्क्स हामीले यहाँबाट पढ्यौँ। च्याप्टर 7 हामीले पढाएको छैनौँ, सिपेज भन्ने। च्याप्टर 8 हामीले पढाएको छैनौँ, भर्टिकल स्ट्रेस भन्ने, यहाँबाट 6-6 मार्क्सको क्वेसन आउँछ है। यो दुईवटा च्याप्टर बाँकी छ। च्याप्टर 9 हामीले पढ्यौँ, कन्सोलिडेसन भन्ने यहाँबाट 10 मार्क्सको क्वेसन आउँछ। च्याप्टर 10 अहिले हामीले सक्यौँ लगभग, अलिकति थोरै बाँकी छ, यहाँबाट 10 मार्क्सको क्वेसन आउँछ। अहिलेसम्म हामीले 8 + 8 + 8 + 10 + 10 + 10 यसरी यति मार्क्स बराबरको चाहिँ सकिसक्यौँ। अब हाम्रो च्याप्टर 11 छ, च्याप्टर 11 स्लोप स्टेबिलिटी भन्ने यहाँबाट 6 मार्क्स क्वेसन आउँछ। अब हामीसँग लगभग लगभग 18 मार्क्सको 18देखि 20 मार्क्स बाँकी छ है, 20-25 मार्क्स, 20-21 मार्क्स बाँकी छ। थ्योरीहरू अलिअलि जे पायो थ्योरीहरू चाहिँ धेरै इम्पोर्टेन्ट छैन होइन, आफै लेख्ने हो यो मिलाएर। अब मेन भनेको चाहिँ 6 6 त्यहाँ 18 मार्क्स हो। अब लगभग लगभग मुख्य न्युमेरिकलहरू हामीले सकिसक्यौँ है। न्युमेरिकल हामीले यो तिनवटा च्याप्टरबाट चाहिँ 6 नम्बर च्याप्टरबाट आउने न्युमेरिकल, 9 नम्बरबाट र 10 नम्बर च्याप्टरबाट आउने, के च्याप्टर 10बाट आउने त्यो न्युमेरिकल 8-8 मार्क्सको चाहिँ हामीले बिगार्यौँ मिलाउन सक्यौँ भने चाहिँ हाम्रो 40 प्लस मार्क्स आउँछ है। किनकि अरू हामीले बेसिक कन्सेप्ट बुझेका छौँ, थ्योरी मलाई जहाँसम्म लाग्छ हामीले कुनै पनि बिगार्दैनौँ, किनकि कन्सेप्टको आधारमा हान्ने हो थ्योरीहरू 2-3 मार्क्सको, न्युमेरिकलमा हो कन्फ्युज हुने भनेको। यदि हामीले चाहिँ यो तिनवटा च्याप्टरको न्युमेरिकल चाहिँ मिलाउन सक्यौँ भने सोइल क्लासिफिकेसनको न्युमेरिकल एकदमै सजिलो छ। यो च्याप्टर 3को न्युमेरिकल फिक्स न्युमेरिकल हो, USCS सिस्टमबाट सोध्छ। अब यहाँनिर एउटा बाँकी छ यो एस्थो सिस्टम भन्ने मैले लास्टमा पढाउँछु भनेको थिएँ होइन। यो एस्थो सिस्टम हामी भोलि अथवा भोलि बिहान भने अर्को क्लासमा यो हेर्छौँ, यहाँबाट कहिलेकाहीँ सोध्न सक्छ यो च्याप्टरबाट, नत्र 90% न्युमेरिकल यो च्याप्टर यहाँबाट आउँछ, 6 मार्क्सको अथवा 6 मार्क्सको न्युमेरिकल आउँछ अथवा 8 मार्क्सको न्युमेरिकल आउँछ। भनेपछि हामीले 40 मार्क्स चाहिँ मजाले ल्याउन सक्छौँ है। सोइल मेकानिक्सको लगभग 50 मार्क्स जति हामीले पढ्यौँ अहिलेसम्म होइन, अन एन एभरेजमा आजको क्लाससम्म होइन। अब 50मा जहाँसम्म लाग्छ अब पास हुन त मजाले पास हुन्छ। अब एउटा हामी मक टेस्ट जस्तो लिने हो, के भन्छ भन त? हेलो,
हुन्छ दाइ,
एउटा लिउँ न है।
हुन्छ दाइ, हुन्छ।
ल एक दिन हामी लिनुपर्छ ल त्यो। ल अब आजलाई यति नै गरौँ।
दाइ मेरो च्याप्टर 2, 3, 6 चाहिँ मिस भएको।